Hello, welcome to मेरो शिक्षा। सो अब हामीले यो भिडियोमा चाहिँ बाँकी रहेको अझै 15-20 वटा क्वेसन चाहिँ गरेर हेर्छौँ है। सो म्याथमेटिक्सको चाहिँ जेनरली अलिकति कन्सेप्ट बुझ्नुपर्ने भएको कारणले अलिकति लेन्थी हुन जान्छ हरेक क्वेसनको डिस्क्रिप्सन हैन। सो अब हामीले एकैचोटि चाहिँ सबै गर्न सकिँदैन, सो पार्ट पार्टमा गर्दैछौँ है। सो एनिवे, ल हेर त यसले के भनेको छ भन्दा यो चाहिँ क्वाड्रेटिक इक्वेसनको बारेमा छ है। The quadratic equation whose roots are, अब रुट्स भनेको के रे? रुट्स भनेको के हो त भन्दाखेरि जहिले पनि यो एक्स छ नि, ओ यो एक्सको भ्याल्युजहरू के, अब स्पेसली यसमा भन्नु पऱ्यो है। सो एक्सको भ्याल्युजहरूलाई हामीले के भन्छौँ? रुट्स भन्छौँ है। अब यो क्वाड्रेटिक इक्वेसन हो, एक्सको पावर 2 छ, मिनिङ यसको मिनिङ के हो त भन्दा एक्सको दुईवटासम्म भ्याल्यु हुनसक्छ। सो त्यो कारणले गर्दा रुट्स भनेर प्लुरल फर्म युज गरिरहेको छौँ है। Are the reciprocals of the roots of the equation यो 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 भनेको छ है। अब यस्तो क्वाड्रेटिक इक्वेसन पत्ता लगाउने रे कि यहाँ छ अरे त्यो होइन, कुन चाहिँ हामीलाई पत्ता लगाउनु पर्यो जुनको रुट चाहिँ यो छ नि, यो इक्वेसन यसको रुटको ठ्याक्कै के हुनु पर्यो त? रेसिप्रोकल हुनु पर्यो। That means यसको रुट के हो भने चाहिँ अब नयाँ बन्ने इक्वेसनको के हुनु पर्यो त? 1 बाई के हुनु पर्यो? रेसिप्रोकल हुनु पर्यो हो। अब त्यही कन्सेप्ट ध्यानमा राखेर हामीले के गर्न सक्छौँ ल भन त भन्दा यो इक्वेसन जुन छ नि, हो यो इक्वेसन हामीले के गर्नु पर्यो त? ठ्याक्क रेसिप्रोकल गर्नु पर्यो, यानि कि यसमा भएको भ्यालुजहरूलाई उल्टाइदिनु पर्यो। अब यसलाई मानौँ यो एफ अफ एक्सको इक्वेसन हो। अब यसले एक्स एज अ प्यारामिटर लिएको छ नि त, हो कि होइन? सो अब हामीले एफ अफ एक्स यो हो भने अब हामीले के के निकाल्नु पर्यो त? एफ अफ वान अफ एक्स निकाल्नु पर्यो नि त, रेसिप्रोकलको कुरा छ। सो वान बाई एक्सको निकाल्दाखेरि के गर्नु पर्यो त भन्दा you simply what you do is you replace x with 1 by x, त्यति नै गर्ने हो। सो 3 बाई 1 बाई एक्स भनेपछि एक्स स्क्वायर यस्तो भयो, बुझ्यो नि कुरा होइन? अब माइनस फाइभ बाई एक्स छ, माइनस फाइभ बाई एक्स हुने भयो, फाइभ एक्सको ठाउँमा प्लस फोर जस्ताको तस्तै भयो, अनि इक्वल्स टु जिरो हुने भयो त हो। यो चाहिँ हाम्रो अब नयाँ इक्वेसन हो। अब यसलाई तिमीले के गर्नु पर्यो त? मल्टिप्लाई यताउता गरेर रिएरेन्ज गर्नु पर्यो। You got it right? अब यसको एलसिएम के हुन्छ? एक्स स्क्वायर हुन्छ, राइट? अब थ्रीको तल एक्स स्क्वायर छ भनेपछि यसलाई मल्टिप्लाई गर्नु परेन, फाइभको तल एउटा एक्स छ भनेपछि अर्को एक्सले मल्टिप्लाई गर्नु पर्यो, फाइभ एक्स प्लस फोरको ठाउँमा के छ त? केही पनि छैन, सो that यसलाई एक्स स्क्वायरले मल्टिप्लाई गर्नु पर्यो र बाँकी रहेको एक्स स्क्वायर उता जिरोसँग गएर मल्टिप्लाई भएर जिरो भयो। बुझ्यौ नि कुरा होइन? सो अब यो 3 minus five x plus four x square equals to zero त तिम्रो के हो त? नयाँ इक्वेसन हो। अब यसलाई अलिकति सुहाउँदो फर्ममा ल्याउँ होइन, अलिकति एक्स स्क्वायरलाई हामीले अगाडि ल्याएर लेखौँ, four x square minus five x plus three equals to zero। यो चाहिँ तिम्रो के हो त? न्यू इक्वेसन हो। यहाँ छ कि छैन ल हेरौँ त। फोर एक्स स्क्वायर हुनु पर्यो, माइनस फाइभ एक्स प्लस थ्री, यो त प्लस फाइभ एक्स रहेछ, minus five x plus three। So option C चाहिँ के भयो तिम्रो राइट एन्सर भयो है त। सो यसरी चाहिँ गर्न सकिँदो रहेछ, सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब 17 नम्बरमा हेर, if Q is the set of all the rational numbers, ल हेर क्यू भनेको के रहेछ त? ऱ्यासनल नम्बरको सेट हो। अब त्यो भनेको के हो त भन्दा क्यू इक्वल्स टु एउटा सेट बनाउनु पर्यो होइन। अब ऱ्यासनल नम्बर छ भनेपछि अब 1 2 3 4 टाइपको के ऱ्यासनल नम्बर होइन, 1 2 3 गर्दै बेला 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 इन्फिनिटीसम्म होइन, त्यो एउटा सेट भयो। अब अर्को के छ त भन्दाखेरि हेर त, ऱ्यासनल नम्बर्स एन्ड पी छ नि जुन, P is the set of all the irrational numbers। अब इरेसनल नम्बर्स भनेको के हो त भन्दा अब ऱ्यासनल बाहेक अरू छ नि, जस्तो under root 2, under root 3, under root 5 टाइपको नम्बर्सहरू इन्फिनिटीसम्म हो। अब यो दुईवटा सेट चाहिँ तिमीसँग छ। अब यो क्वेसनले के भनेको छ त भन्दा तिमीलाई हेर then भनेको छ। अब यसले क्वेसनले चाहिँ खासै के भनेको छैन, but you have got options। अब यो अप्सन्स एक्सप्लोर गर्नु भनेको छ। अब यो गर्दाखेरि यो अप्सन राइट छ कि, यदि पी र क्यू त्यस्तो हो भने यो राइट छ कि यो राइट छ कि यो राइट छ भनेको छ। हेर अब तिमीले सुरुमा हेर त ल, क्यू बिलोङ टु पी त्यो हुनसक्छ त? क्यूका केही भ्याल्युजहरू, क्यूका कुनै पनि भ्यालु पीमा छ? छैन नि त। सो यो त सरासर रङ भयो हो। अब तिमीले पी र क्यूलाई सब्ट्र्याक्ट गर्यो भने, भनेको मतलब पीमा जुन जुन इरेसनल नम्बरको सेट छ त्यसमा ऱ्यासनल नम्बरको सेट जुन छ त्यसलाई सब्ट्र्याक्ट गर्छौ भने सब्ट्र्याक्ट गर्दाखेरि के हुन्छ त? क्यूमा त अचम्मको नम्बरहरू छ होइन, भनेपछि यो दुइटामा कुनै पनि सिमिल्यारिटी छैन, सो यो आउने त कुरै भएन होइन। अब अर्को छ पी बिलोङ टु क्यू, पीका कुनै पनि नम्बर यहाँ हुनसक्छ त? सक्दैन। यो त ऱ्यासनल नम्बर हो, यो त इरेसनल नम्बर हो, ठ्याक्कै अपोजिट हुन्छ, त्यो हुनै सक्दैन होइन। सो राइट एन्सर त यही हो, तर कसरी हुन्छ ल हेर, पी इन्टरसेक्सन क्यू भन्ने कुरा छ। इन्टरसेक्सन भनेको के हो त?
भन्दा दुईटैमा कमन के के छ भन्ने कुरा हो। यसमा र यसमा कमन केही छ? केही पनि छैन नि त, होइन? सो केही पनि छैन भनेको के हो त? यो नल सेट। सो that यो राइट एन्सर भयो, बुझ्यो नि कुरा? सो यसरी चाहिँ के गर्नु पर्यो त? राइट एन्सर पत्ता लगाउन सकियो। अब अर्को हेर, two sets A 2, 3 and B, यो एउटा इक्वेसन दिएको छ, are not भनेको छ। अब are not भनेको के हो त भन्दाखेरि अब हेर है, पहिला सुरु यो दुईवटा जुन इक्वेसन, एउटा इक्वेसन छ नि, अब यो अर्को पोइन्ट फर्ममा छ, होइन? अब यो दुईटालाई एनालाइज गर्नु पर्यो क्या। भनेको मिनिङ यो इक्वेसनको जुन छ नि, अब यो इक्वेसन के कमन छ भन्ने कुराहरू छ कि भनेको यो ए सेट र यो बी सेट इक्वल हो कि होइन त्यो पनि हेर्न सक्छौँ हामीले। अब त्यो हेर्ने तरिका are not भन्दा पनि आर भनेर हेरौँ न, होइन? सो ल हेर, अब यसमा हेर, यो जुन इक्वेसन छ यसलाई तिमीले के गर्न सक्छौ? फ्याक्टराइज गर्न सक्छौ। फ्याक्टराइज गरेर एक्सको भ्याल्युजहरू निकाल्न सक्छौ, which is set B actually. अथवा तिमीले के गर्न सक्छौ? 2 र 3 लाई यहाँ प्लग इन गर्न सक्छौ, हो। प्लग इन गर्दाखेरि एन्सर भ्यालिड आउँछ कि आउँदैन, होइन? त्यसरी पनि हेर्न सक्छौ। अब त्यो अप्सन कति बेला मात्र भ्यालिड छ त भन्दा यो त क्वाड्रेटिक इक्वेसन हो, हो कि होइन? क्वाड्रेटिक इक्वेसन हो भन्नुको मिनिङ यसमा दुईवटा भ्यालु छ नि, यसको पनि दुईवटा भन्दा धेरै भ्यालु हुन सक्छ त? सक्दैन नि त। सो यो कारणले गर्दा यसको पनि यो दुईवटै भ्यालु मिल्न गयो भने त इक्वल सेट भयो कि भएन? भयो। यो दुईवटै भ्यालु मिलेन भने इक्वल भएन, होइन? हो, त्यसरी चाहिँ you can compare. So यसरी हेर्दै जाँदा यो इक्वल सेट हुन्छ। You can plug it है। 2 हालेर हेर्दा 2 square minus 5 into 2 plus 6 गर्दाखेरि के भयो? 2 2 4 minus 10 plus 6 गर्दाखेरि 0 नै आयो, हो। अब 3 हालेर हेर, 3 हालेर हेर्दा 3 3 जा 9, होइन? माइनस 5 3 जा 15 प्लस 6 इक्वल्स टु 0। अब यो गर्दाखेरि 0 इक्वल्स टु 0 हुन्छ कि हुँदैन? अफकोर्स हुन्छ, होइन? सो यो पनि भ्यालिड छ। सो दुईवटै भ्यालुहरू यसमा प्लग इन गर्दा भ्यालिड आएको छ। That means यसले र यसले के गर्ने भयो त? इक्वल सेट चाहिँ जनाउने भयो। अथवा what you can do, you can solve this equation. अब तिमीले यसलाई के गर्न सक्छौ? X square minus 5x plus 6 equals to 0 भन्ने जुन क्वाड्रेटिक इक्वेसन छ यसको तिम्रो रुट्सहरू निकाल्न सक्छौ, फर्मुला लगाएर निकाल अथवा यसलाई फ्याक्टराइज गरेर निकाल है। अब फ्याक्टराइज गरेर निकाल्दाखेरि x minus 3 x minus 2 equals to 0 आयो, आयो कि आएन? हो, त्यसरी चाहिँ के गर्न सकिन्छ? भ्यालु पत्ता लगाउन सक्यो 3 र 2 है। सो यसरी पनि निकाल्न सकिँदो रहेछ है। So let's move on to the next one. अब यसमा हेर, यो चाहिँ अलिकति के छ त भन्दा अलिकति ट्रिकी टाइपको, ट्रिकी भन्दा पनि यसलाई अलिकति एनालिटिकल फर्ममा गर्दाखेरि चाहिँ अझ सजिलो हुन्छ। ल हेर, तिमीलाई यो दिएको छ हो, एक्सको यस्तो भ्यालु छ अरे, एक्स भन्ने यस्तो भेरिएबल हो अरे जुनको भ्यालु चाहिँ -3 भन्दा ठुलो अनि -1 भन्दा चाहिँ सानो रहेछ। भनेको मिनिङ अब यसलाई तिमी नम्बर लाइन ड्र गर्छौ भने टन्नै हुन्छ होइन यता र उता, तर तिम्रो एक्सको भ्यालु जुन छ नि त्यो चाहिँ अब यता -4 -4 -3 -2 -1 0 यस्तो हुँदै हुँदै जान्छ होइन, यसरी जान्छ। अब तिम्रो एक्सको भ्यालु के छ अरे त भन्दा यो -3 भन्दा यता अनि -1 भन्दा चाहिँ उता यस्तो छ अरे के होइन। सो यो यस्तो भ्यालु छ अरे तिम्रो भनेपछि यो चाहिँ तिम्रो के भयो त भ्यालिड रिजन भयो होइन। अब यसलाई चाहिँ हामीले के भन्छ त इन्टरभल भन्छ, जुन चाहिँ इन्टरभल के छ त भ्यालिड छ। So our interval is symmetric. अब हाम्रो इन्टरभल कहाँनिर सिमेट्रिक छ भन्ने पत्ता लगाउन सक्छौँ। किन त्यस्तो गर्न लागेको त भन्दा हामीले त्यसलाई मोडुलस फर्ममा हाल्नु छ नि त। हेर त सबै क्वेसनमा मोडुलस छ ए अप्सन्समा। सो यसलाई मोडुलसमा हाल्नु छ। सो मोडुलसमा हाल्नलाई के गर्नुपर्छ त भन्दा यो भनेको के हो 3x minus 1 जुन छ नि यो भनेको -3x plus -3x I mean ओभरअलमा minus जस्तो यस्तो -3x minus 1 र प्लस 3x minus 1 भनेको पनि एउटै हो। यो दुइटै योभन्दा सानो छ योभन्दा सानो छ भनेर भन्न खोजेको हो नि त, हो कि होइन? भनेको मिनिङ यो दुइटैलाई भ्यालिड हुने गरी देखाउनु पर्यो। भनेको मिनिङ हामीले सिमेट्रिक पोइन्ट चाहिँ निकाल्न सक्नु पर्यो। सो that हाम्रो इन्टरभलमा ल भनिदेऊ मलाई, हाम्रो इन्टरभल जुन छ -3 देखि माथि उताभन्दा तल, यो सबैमा सिमेट्रिक पोइन्ट कहाँ छ त भन्ने कुराहरू गर त, कहाँ छ सिमेट्रिक पोइन्टहरू ल अथवा let me write with next color. ल हेर, अब हाम्रो सिमेट्रिक पोइन्ट बिचमा यो छ नि त, हो कि होइन?
यो बिचमा छ। सो योभन्दा यता जानु र योभन्दा उता जानु त एउटै रहेछ, सिमेट्रिक छ नि त। सो -2 को अराउन्डमा चाहिँ के छ त हाम्रो सिमेट्रिक पोइन्ट -2 हो र त्यसको अराउन्डमा चाहिँ सिमेट्री डेभलप भएको छ हो। So we use it as a center point, बुझ्यो? यसलाई हामीले के गर्छौँ त सेन्टर पोइन्टको रूपमा युज गर्छौँ। अब हामीले के गर्नु पर्यो त यो सेन्टर पोइन्टको युज गरेर चाहिँ we need to express inequality. अब एउटा इनइक्वालिटी एक्सप्रेस गर्नु पर्यो in terms of the distance from the central point, बुझ्यो? अब त्यो सेन्ट्रल पोइन्टभन्दा यता र उता गरेर हामीले के गर्नु पर्यो त इक्वेसन अथवा इनइक्वालिटी चाहिँ डेभलप गर्नु पर्यो है। अब the distance, अब हेर यहाँ -3, -2 अनि -1 हो। अब यो डिस्टेन्स हेर त कति कतिको डिफ्रेन्स छ, 1 1 को डिफ्रेन्स छ। सो डिस्टेन्स फ्रम एक्स, अब एक्सको भ्यालु यहाँदेखि यहाँसम्म हुनसक्छ कि सक्दैन? सो यहाँदेखि हो भने यहाँ जाँदा के भयो 1 के डिफ्रेन्स छ, यहाँदेखि यहाँ आउँदा पनि के को डिफ्रेन्स छ, 1 के डिफ्रेन्स छ। सो तिमी यहाँदेखि यहाँ जाँदा +1 गरिरहेछौ भने यहाँदेखि यहाँ आउँदा के गरिरहेछौ त -1 गरिरहेछौ। So distance is not less than or more than 1 हो। अब 1 भन्दा धेरै पनि छैन थोरै पनि छैन, ठ्याक्क 1 को एक्ज्याक्ट डिफ्रेन्स हो। अब त्यही आधारमा चाहिँ के गर्न सक्छौ तिमीले इनइक्वालिटी बनाउन सक्छौ। ल एक्स प्लस 2 जुन चाहिँ मोडुलस भयो, अब यसको भ्यालु के छैन त 1 भन्दा ठुलो छैन, भनेको मिनिङ 1 भन्दा तलमाथि छैन, सानै छ 1 भन्दा हो। अब यो चाहिँ तिम्रो के भयो त इनइक्वालिटी भयो, which is option C. बुझ्यो नि कुरा होइन? सो यसरी चाहिँ इनइक्वालिटी बनाउनको लागि अलिकति एनालिटिकली सेन्ट्रल पोइन्ट पत्ता लगाउने र त्यसको आधारमा चाहिँ डिस्टेन्स कति छ त्यो हेर्ने। अब 2 डिस्टेन्स थियो भने चाहिँ यहाँ के लेख्न सक्थ्यो, 2 लेख्नु पर्थ्यो हो। त्यसरी चाहिँ हामीले गर्न सक्यौँ। यो चाहिँ के भयो त सेन्ट्रल पोइन्टको कुरा मात्रै भयो है। So let's move on to the next question. अब यसमा हेर, A is a set of all the natural numbers and B is a set of all the integers हो। Then अब यस्तो कन्डिसन्सहरू छ, कुन चाहिँ राइट हो भन्ने कुरा छ। अब नेचुरल नम्बर र इन्टिजर्स भन्ने कुरा पत्ता लगाउनु पऱ्यो। अब नेचुरल नम्बर पनि अलिकति डिबेटेड कुरा हो कि कसरी नेचुरल नम्बरमा 0 पनि इन्क्लुड गर्नुपर्छ भन्छ, जुन चाहिँ होल नम्बरमा गरिन्छ हामीले नर्मल्ली होइन। तर नेचुरल नम्बरमा पनि कुनै स्कुल अफ थट्सहरू छ जसले चाहिँ 0 पनि इन्क्लुड गरेको हुन्छ है। तर हामीले त्यस्तो मान्दैन, हाम्रो सिलेबस अनुसार what we do is natural number के हुन्छ त A is a set of natural number है। सो ए को सेटमा के हुने भयो त 1 2 3 4 गरेर सुरु हुने भयो काउन्टिङ नम्बर्सहरू होइन, यसरी जाने भयो। अब बी चाहिँ के छ त भन्दा B is a set of all the integers. अब इन्टिजर्स भनेको के माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म, तर हेर है माइनस इन्फिनिटी टक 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 हुँदै जान्छ, जस्तो -3 -2 -1 0 1 2 टक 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 गर्दै गर्दै इन्फिनिटीसम्म पुग्छ, बुझ्यो नि कुरा होइन? 1 2 हुँदै त्यहाँसम्म पुग्छ है। सो यो चाहिँ भयो तिम्रो दुईवटा सेट्स हो। अब यो दुईवटा सेट्समा चाहिँ के के भ्यालिड छ भन्ने कुरा छ। ल अब ए इन्टरसेक्सन बी यहाँ थुप्रै छ नि, ए युनियन बी होइन, थुप्रै कुराहरू छ। अब यसलाई हामीले वान बाई वान चेक गरौँ। ए युनियन बी गरिदेऊ त ल। ए र बी युनियन गर्दाखेरि के आउँछ यसको एन्सर? ए युनियन बी गर्दा ए आउँछ र ए भनेको के हो त यो मात्रै छ। युनियन भनेको त सबै सम गर्ने हो नि त ओभरअलमा हेर्दाखेरि होइन। सो ए युनियन बी गर्दा त बी नै आउनुपर्छ नि त, किनकि बीको सेट ठुलो छ, बीले एलाई पनि इन्क्लुड गरेको छ, हो कि होइन? सो यो रङ भयो, बुझ्यौ? अब यो हेर त ए इन्टरसेक्सन अथवा यो हेर, अब ए इन्टरसेक्सन बी गर्दाखेरि के आउनु पर्यो त? ए र बीको इन्टरसेक्सन गर्दाखेरि इन्टरसेक्सन भनेको के हो, कमन के के छ भनेर हेर्ने हो। ए र बीमा इन्टरसेक्सन गर्दा कमन के हुन्छ त? ए मात्रै हुन्छ हो, तर यो त बी भनेको छ। सो यो पनि के भयो, रङ भयो होइन। अब अर्को छ हेर, A intersection B equals to A भन्ने छ। अब ए इन्टरसेक्सन बी गर्दाखेरि यो दुइटालाई इन्टरसेक्सन गर्दा कमन के आउँछ त? ए आउँछ, किनकि बीमा त ए को सेट्सहरू पनि छ नि त, 1 2 3 4 गर्ने छ कि छैन त? हो, त्यो कारणले गर्दा यो दुइटा इन्टरसेक्सन गर्दा के आउने भयो त? ए नै आउने भयो, which is the right answer. यो so option C is the right answer. So अब यो त भयो डिस्कार्ड नै भयो होइन। सो यसरी चाहिँ you can analyze the answers. अब अर्को छ हेर, the inverse of function f आरदेखि आरसम्म गएको भनेको आरदेखि आर भनेको रियलदेखि रियल नम्बरसम्म गएको एउटा इन्भर्स फङ्सन एक्जिस्ट गर्ने फङ्सन छ भनेको छ। हेरे पहिला क्वेसन पढौँ। The inverse of a function होइन f r comma r defined by f x, यो फङ्सन भनेको एफएक्स इक्वल्स टु यो भनेर एउटा फङ्सन छ अरे, जुनको चाहिँ इन्भर्स चाहिँ एक्जिस्ट गर्छ अरे, इन्भर्स एक्जिस्ट होइन। Then अब त्यस्तो हो भने f of f inverse x निकाल भनेको छ है। अब त्यो निकाल्ने एकदमै सजिलो तरिका छ है। अनि इम्पोर्टेन्ट क्वेसन पनि हो कि तिम्रो पछि 11मा पढ्दाखेरि इम्पोर्टेन्ट पनि छ है। त्यो एकदमै सजिलो क्वेसन, इम्पोर्टेन्ट क्वेसन ट्याक्क गऱ्यो भने भइहाल्यो। गरिहाल्यो, हामीले यो अप्सनै नहेरिकन पनि गर्न सक्छौँ है। सो एफ अफ एक्स भनेर दिएको छ तिमीलाई। एफ अफ एक्सलाई हामीले नर्मल्ली के भन्छौँ? वाइ भनेर रिप्रेजेन्ट गर्छौँ, you know that होइन। So y equals to 7x minus 3 भनेर चाहिँ तिम्रो एउटा के भयो त, तिम्रो फङ्सन भयो हो। अब तिमीले इन्भर्स पत्ता लगाउनुको लागि के गर्नुपर्छ त भन्दा you need to swap होइन एक्स टु why होइन, एक्स र वाइलाई स्वाप गरिदेऊ भनेको एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स लेखिदेऊ होइन। जस्ट लेख्ने मात्र यो गर्नको लागि चाहिँ हामीले इन्भर्स पत्ता लगाउनुको लागि चाहिँ गरेछौँ। सो वाइको ठाउँमा मैले एक्स लेखेँ, एक्सको ठाउँमा के लेख्छु त मैले वाइ लेख्छु। यो चाहिँ हाम्रो एउटा इक्वेसन आयो। अब what you do, you need to solve for y। अब वाइलाई आइसोलेट गर, वाइको लागि सल्भ गर भनेको छ है। सो त्यसको मिनिङ के त भन्दा एक्स यता आयो 3 प्लस 3 भयो, माइनस 3 थियो, divided by 7 equals to y भयो। सो यो के भयो त तिम्रो यो नयाँ वाइ भयो। सो यो नयाँ वाइ तिमीले इन्टरचेन्ज गरेपछि आएको छ नि, हो that is the inverse function. So यो नै के हो त, this is the inverse function. अब यो के हो त inverse function, x plus 3 by 7। अब तिमीलाई के पत्ता लगाउनु भनेको छ, एफ अफ एफ इन्भर्स पत्ता लगाउनुपर्छ है। सो अब तिमीले के गर्छौ त, एफ अफ एफ इन्भर्स निकाल्नु पर्यो होइन। अब तिमीले के गर्छौ भनेको यो भनेको के हो भन्दा सुरुमा f of f inverse x निकाल, त्यो फङ्सनलाई फेरि एफ भित्र हालिदिएर अपरेट गर भन्ने कुरा हो कि है। सो तिम्रो फङ्सन एफ भइहाल्यो। अब एफ इन्भर्सको ठाउँमा के लेख्छौ त तिमीले नयाँ पत्ता लगाएको एक्स प्लस 3 बाई 7 लेख्छौ हो। अब अचम्मको कुरा के छ थाहा छ तिमीले, हेर एफ अफ एक्स तिमीलाई यो दिएको छ नि यो माथि होइन। अब यो एफ अफ एक्समा यसले के लगेको छ, यो एफले के लगेको छ, एक्स लगेको छ। तर यो एफले के लगेको छ, एक्स प्लस 3 बाई 7 लगेको छ नि। हो यो जे लान्छ भित्र यो टोटलमा एक्स जस्तो बिहेभियर देखाउँछ। सो अब यहाँ एक्स जहाँ जहाँ लेखेको छ त्यो ठाउँमा यो भ्यालु हालिदियो, टोटल भ्यालु है। सो त्यसको मिनिङ के भयो त 7। अब एक्सको ठाउँमा के लेख्ने, यो सबै लेख्ने, x plus 3 divided by 7 minus 3। बुझ्यौ कुरा? 7 7 क्यान्सल भयो, के आयो हामीसँग एक्स प्लस 3 माइनस 3 आयो, 3 3 क्यान्सल भयो, लास्टमा एन्सर के आयो त एक्स नै आयो। के आयो एन्सर, एक्स नै आयो। अब अप्सन हेरौँ, इन्भर्स डिफाइन भएको अब ठ्याक्क मिल्यो कि मिलेन, अप्सन ए चाहिँ के रहेछ त राइट एन्सर रहेछ है। सो सजिलै गरी गर्न सकिन्छ। अब अर्को हेर, the function f N to R होइन, यो एन टु are भनेको के छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ पहिला। सो एन भनेको अगाडि भने जस्तो मैले नेचुरल नम्बर हो, आर भनेको के हो, रियल नम्बर हो है। त्यति कुरा बुझ्नु पर्यो। अब एउटा फङ्सन दिएको छ एक्स स्क्वायर भन्ने फङ्सन है। अब एक्स स्क्वायर भन्ने फङ्सन चाहिँ अलिकति बुझ्न आवश्यक छ। एक्स स्क्वायर छ हो, अब स्क्वायरमा तिमीले नेगेटिभ नम्बर हालिदेऊ, नेगेटिभको स्क्वायर गर्दा के आउँछ, पोजिटिभ नै आउँछ। सो नेगेटिभ 2 हालिदेऊ, स्क्वायर गरिदेऊ, 2 2 जा 4 आउँछ, भनेको पोजिटिभ नै दिन्छ नि त्यसले हो। जति तिमीले नेगेटिभ हाल्दा पनि पोजिटिभ नै दिन्छ है। सो त्यो कारणले गर्दा यो बुझ्नु आवश्यक छ यो क्वेसनमा है। अब त्यति बुझ्ने बित्तिकै हामीलाई अप्सन्सहरू दिएको छ। यो फङ्सन जुन छ यसमा डिफाइन भएको यो वान टु वान फङ्सन हो भनेर सोधेको छ, कि अन टु फङ्सन हो कि बाइजेक्टिभ हो कि वान टु वान अनि इन्टु पो हो कि, त्यो सोधेको छ क्या है। अब हामीसँग जुन फङ्सन छ एक्स स्क्वायर भन्ने त्यो के छ त एनदेखि आरसम्म गएको छ हो। ल हेर त, एन भनेको के हो अरे, नेचुरल नम्बर हो। भनेको यसको सेटमा के के हुन्छ त भन्दा 1 2 3 4 टाइपको नम्बरहरू हुन्छ, नेचुरल होइन, यस्तो टाइपको नम्बर हुन्छ। अब अर्को छ रियल नम्बर। फेरि रियल नम्बर भनेको त इमेजिनरी नम्बर बाहेक सबै नम्बर भनेको हामीले जस्ट इमेजिन गर्न सक्छौँ नि 1 2 3 4 माइनस इन्फिनिटी what ever, त्यो सबै केमा पऱ्यो त रियल नम्बरमा पऱ्यो, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म हो, यो सबै नम्बरहरू पऱ्यो, बिचमा आईवाला नम्बरहरू चाहिँ परेन है। अब त्यति बुझ्यौ तिमीले होइन। अब यो दुइटा बुझ्ने बित्तिकै तिमीले अर्को के कुरा बुझ भन्दा यो सबै अप्सनमा भएको कुराहरू बुझौँ है, त्यो बुझ्यो भने हामीलाई पछि पनि सजिलो हुन्छ। सो वान टु वान फङ्सन भनेको के हो भन्ने कुराहरू बुझौँ। सो वान टु वान भनेको कति बेला भनिन्छ त भन्दा वान टु वान फङ्सन भनेको यस्तो फङ्सन हो, if f is one to one if different elements in the domain map to different elements in the codomain है। अब डोमेन कोडोमेन भन्दा थाहा छ, जस्तो हामीले तिम्रो बल बनाएर हेर्छौँ भने ल यस्तो टाइपको हुन्छ नि। सो यतादेखि यता जान्छ नि फङ्सन त होइन, यस्तो। अब यो डोमेन यो कोडोमेन भन्ने जस्तो कि है। सो त्यत्तिकै इमेजिन गर्दा पनि भइहाल्यो। अब यो न नेचुरल नम्बर र उस भइहाल्यो होइन। अब त्यसपछि डोमेनमा पनि के हुनु पर्यो त? डिफ्रेन्ट नम्बर हुनु पर्यो र कोडोमेनमा पनि के हुनु पर्यो त? डिफ्रेन्ट नम्बरमा चाहिँ म्याप हुनु पर्यो। अब हाम्रो फङ्सन के छ ल भन त? F maps from N to R, natural number 1 2 3 चाहिँ रियल नम्बरमा म्याप भइरहेको छ हो भनेपछि यो भ्यालिड छ कि नै भन त? एफमा 1 छ भने आरमा कुनसँग म्याप हुन्छ? 1 को स्क्वायर 1सँग हुन्छ। 2 छ भने कुनसँग म्याप हुन्छ? 4सँग म्याप हुन्छ। 3 छ भने 6सँग म्याप हुन्छ। डिफ्रेन्ट नम्बरसँग भएको छ कि छैन त? सो 6 यता 2सँग म्याप हुन्छ त? हुँदैन नि त, 3सँग मात्रै हुन्छ किनकि स्क्वेयरिङ गरिरहेको छ। 4 यता आएर हेर्दाखेरि अरू कुनै नम्बर सपोज 1सँग म्याप हुन्छ त? हुँदैन नि त, 1 को स्क्वायर त 4 हुनै सक्दैन। सो डिफ्रेन्ट नम्बरसँग मात्र के भइरहेछ त? म्याप भइरहेछ। सो त्यो कारणले गर्दा this function is 1 to 1, this is valid, 1 to 1 रहेछ हो। अब 1 to 1 भन्ने रहेछ भनेपछि हामीले यसलाई टिक लाग्न सक्थ्यौँ, तर यहाँ 1 to 1 र इन्टु पनि छ। सो यो पनि राइट हुनसक्छ नि त, त्यो पनि चेक गर्छौँ हामीले। पहिला 1 बाई 1 जाउँ। अब अन टु भनेको के हो भन्ने कुराहरू हेरौँ है त। सो अन टु भनेको अन टुलाई नर्मली सर्जेक्टिभ फङ्सन पनि भन्छ। के भन्छ अरे? अन टु फङ्सनलाई यसलाई सर्जेक्टिभ फङ्सन पनि भन्छ। अब यस्तो फङ्सन भनेको कस्तो हो त भन्दा कति बेला अन टु हुन्छ त भन्दा if every element in the codomain होइन, कोडोमेन भनेको उतापट्टिको सेटमा, if every element in the codomain has a pre image in the domain, त्यस्तो कन्डिसनमा मात्रै हुन्छ। ल अब हेर भन त, हाम्रो कोडोमेनमा के छ त? रियल नम्बर्सहरू छ। रियल नम्बर्स भनेपछि माइनस पनि छ। डोमेनमा के छ त? नेचुरल नम्बर मात्रै छ नि त। सो नेचुरल नम्बरमा के छ? 1 2 3 4 मात्रै छ। अनि 1 2 3 4 भन्ने जुन छ त्यसले कहिले पनि नेगेटिभ नम्बर प्रड्युस गर्न सक्छ त स्क्वेयरिङ गर्दा? सक्दैन। इभन if negative भएको भए पनि के हुन्थ्यो त? उसले त पोजिटिभ नै प्रड्युस गरिरहेको हुन्थ्यो। सो त्यो कारणले गर्दा यो के हुन्छ त? हुनै सक्दैन। सो अन टु is रङ, यो हुनै सक्दैन। बुझ्यो नि? सर्जेक्टिभ फङ्सन भनेको त्यस्तो रहेछ। अब बाइजेक्टिभ भन्ने बुझ्नु पर्यो है। सो बाइजेक्टिभमा के हुन्छ त भन्दा बाइजेक्टिभ कति बेला हुन्छ? If it is both 1 to 1 अनि अन टु। अब अन टु भयो त भएन, भनेपछि बाइजेक्टिभ पनि भएन। अब अर्को के छ त? 1 to 1 र इन्टु। अब अन टु होइन भने त इन्टु हो। सो त्यो कारणले गर्दा यो चाहिँ के हो त? राइट एन्सर हो है त। यो के हो? बोथ 1 to 1 र अन टु दुइटै हो। अब अर्को हेर, the range of function f of x sin x, x belongs to R, real नम्बरमा x belong गर्छ भने यसको रेन्ज कति हो भनेर पत्ता लगाउनु भनेको छ है। अब रेन्ज पत्ता लगाउँदाखेरि तिमीले के गर्नु पर्यो त भन्दा साइन फङ्सन छ। सो साइन फङ्सनको तिमीले x को भ्यालु सोधे होइन कि, रेन्ज भनेपछि एफ अफ x को भ्यालु सोधे, बुझ्यो नि? स्टुडेन्ट्सहरू कन्फ्युज हुन्छ। सो स्टुडेन्ट एक्स भनेपछि 0देखि 90 डिग्रीसम्म हुन्छ अथवा -90देखि +90 भने यो टिक लगाएर हुन्छ होइन। सो अथवा पाइको सम भ्यालुजहरूमा टिक लगाएर आउँछ यसमा यसमा होइन। सो that is wrong. यसमा के सोधेको त? एफ अफ एक्सको सोधेको हो नि त। सो साइनको भ्यालु तिमीले सबैभन्दा लोएस्ट हाल्दा र सबैभन्दा हाइएस्ट हाल्दा के हुन्छ त? -1देखि 1सम्म असिलेट हुन्छ। So this is the right answer. So sine function के हुन्छ त? -1देखि +1सम्म असिलेट हुन्छ है। सो त्यो कारणले गर्दा this is the right answer. अब अर्को छ हेर, the equation 2 cos theta minus 3 sin theta equals to k has real solution theta. So real solution छ अरे होइन, then यो के छ नि, के को भ्यालु कुन हुन सक्छ त भनेर क्वेसन सोधेको छ। यो गर्ने तरिका अलिकति डिफ्रेन्ट तरिका छ। सो यसलाई हामीले के गर्छौँ त नर्मली भन्दा यदि यो एक्जिस्ट गर्छ, रियल सोल्युसन छ भने अब के हुनसक्छ त भन्दा एम्प्लिट्युड छ नि जुन हो, त्यो एम्प्लिट्युड भनेको के हो त भन्दा जस्तो यो वेभ भयो हो। अब साइन फङ्सन्सहरूको यिनीहरूको वेभ के हुनसक्छ त भन्दा यस्तो टाइपको यस्तो वेभ हुन्छ नि त। सो एम्प्लिट्युड भनेको के हो त? यो कति माथिसम्म गयो र कति तलसम्म गयो भन्ने कुराहरू हुन्छ नि त। हो, त्यो नै के हो त? यसबाट हामीले त्यो नै निकाल्न सक्छौँ। सो एम्प्लिट्युड भनेको के हो त? के हो। अब तिमीलाई के थाहा हुनु पर्यो त? 2 cos theta minus 3 sin theta जुन दिएको छ इक्वल्स टु के भन्ने त्यसको एम्प्लिट्युड निकाल्ने तरिका थाहा हुनु पर्यो। त्यसको लागि हामीले एउटा इक्वेसन छ, एउटा नर्मल इक्वेसन जुनलाई चाहिँ हामीले कम्पेयर गर्न सक्छौँ। के हो त त्यो इक्वेसन भन्दा a sin theta plus b cos theta equals to A sine theta plus B cos theta भन्ने जुन एउटा फर्म छ, त्यो फर्मसँग चाहिँ हामीले कम्पेयर गर्नुपर्ने हुन्छ है। सो अब यसमा हेर्दा ए र बी जुन छ नि, यो भनेको के रहेछ त? It's nothing but sine र कसको कोफिसियन्ट्स हो। अब साइनको कोफिसियन्ट्स यहाँ छ, कसको कोफिसियन्ट्स यहाँ छ, बुझ्यौ नि कुरा? सो यस्तो फर्ममा छ भने तिमीले के गर्न सक्छौ त भन्दा एम्प्लिट्युड निकाल्नको लागि के गर्ने, simply a square plus b square गरिदिने, कोफिसियन्टको के गरिदिने त? स्क्वेयरिङ गरिदिने है। सो त्यति बेला के आयो त भ्यालु हेर त। अब a square plus b square, a square plus b square गर्दा अब माइनस थ्री छ नि जुन साइनमा, त्यसको स्क्वेयरिङ गरिदिनु पर्यो। अनि बी छ नि जुन के छ, टू छ नि, त्यसको स्क्वेयरिङ गरिदिनु पर्यो हो। अब माइनसलाई स्क्वेयरिङ गर्दा त प्लस भइहाल्यो, 9 10 11 12 13 है, अन्डर रुट 13 भयो है। अन्डर रुट 13 चाहिँ छ कि छैन अप्सनमा ल हेर त, अब अन्डर रुट 13 छ हैन। अब यो अन्डर रुट फाल्दाखेरि चाहिँ प्लस माइनस हुन्छ नि त हैन। सो त्यो कारणले गर्दा मोडुलसमा राख्न सकिन्छ है। अब यो के किन त्यस्तो भयो त भन्दा यिनी दुईटा यो एम्प्लिट्युड भन्ने जुन कुरा छ नि, त्यो एम्प्लिट्युड भनेको ल हेर, अब ग्राफमा कम्पेयर गर्दाखेरि अब हेर तिम्रो यो जुन अब यो टोटल इक्वेसनको एम्प्लिट्युड निकाल्यौँ हामीले, हामीसँग के को मतलब छैन अझै, हामीसँग छ छैन। सो अब के को मतलब हामीसँग छैन अझै। सो यति अगाडिको यो जुन फङ्सन छ, यो फङ्सनको म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु भनेको के हो? एम्प्लिट्युड हो। So maximum value under root 13 देखि माथि तल कति जान सक्छ? उति नै जान सक्छ नि त, माइनस अन्डर रुट 13 हो। त्यो कारणले गर्दा प्लस अन्डर रुट 13 देखि माइनस अन्डर रुट 13 सम्म जान सक्छ हो। त्यो भनेको यसको म्याक्सिमम भ्यालु, यसको रेन्ज हो। त्यो कारणले गर्दा मोडुलसमा राखेर यो रेन्ज निकालेको, नथिङ बट रेन्ज हो यो है। सो त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब यसमा हेर, if sine theta equals to 1 then general values of x equals, यो त हामीले गरेकै क्वेसन होइन। सो ट्रिग्नोमेट्रीमा त हामीले 8 9 मै गरेको कुरा हो नि त। Sine theta equals to 1 छ भने यसको जेनरल फर्म निकाल भन्छ है। नर्मल तिमीले के गर्थ्यौ भन्दा साइन थिटा इक्वल्स टु 1 छ भने यो भनेको के हो त? साइन थिटा इक्वल्स टु 1 कति बेला हुन्छ? साइन 90 मा हुन्छ, पाई बाई 2 हो, यति बेला हुन्छ भने हामीले निकाल्थ्यौँ हो कि होइन? तर अब हामीले जेनरल सोल्युसन निकाल भनेको छ। जेनरल सोल्युसन निकाल्दा के इमेजिन गर्नुपर्छ, हामीले के दिमागमा राख्नुपर्छ? साइन त पिरियडिक फङ्सन हो, यो त रिपिट हुन्छ वेभ जस्तो होइन। सो त्यो कारणले गर्दा यो रिपिट कति बेला हुन्छ? 2 पाई 2 पाईको डिफ्रेन्समा रिपिट हुन्छ हो। त्यो कारणले गर्दा थिटाको भ्यालु जुन यहाँ थियो नि पाई बाई 2 थियो कि थिएन, त्यो कति बेला रिपिट हुन्छ? 2 पाई 2 पाईमा हुन्छ। सो अब एन टाइम्स पनि हुनसक्छ, 2 एन पाई भयो, बुझ्यो नि कुरा? सो यसरी नै के भयो त जेनरल फङ्सन निकाल्न सक्छौँ। अब यो अप्सनमा छ कि छैन हेर, 2 n pi plus pi by 2 छैन। सो तर त्यहाँ अर्कै त्यस्तै फर्म छ। सो यसलाई एकचोटि फेरि एरेन्ज गर है, एलसिएम लेखिदेऊ होइन। सो के भयो, pi plus 4 n pi divided by 2 होइन, यस्तो आयो। अब पाई त दुईटामा कमन छ, सो पाई बाई 2 कमन लेखिदिउँ, पाई बाई 2। अब यसमा के भयो, 1 रह्यो प्लस 4 एन रह्यो होइन। So 4 n plus 1 pi by 2 छ कि छैन? 4 n plus 1 pi by 2 यहाँ छ। Option D is the right answer. So यसरी हामीले सजिलै निकाल्न सक्यौँ। तिमीले यस्तो गर्नु पऱ्यो, जस्तो यो यस्तो टाइपको क्वेसन सोध्न सक्छ है भन्ने कुराले मात्रै हेर्नु पऱ्यो है यो। So the then general solution of sine square x plus cos square x equals to 2। अब यसमा दिएको छ, अब जेनरल सोल्युसन अफ यो निकाल्नु पऱ्यो हामीले यतिभरिमा हेरेर है। सो कुन चाहिँ हुनसक्छ त भन्दा अलिकति लेन्थी हुनसक्छ। So sine square x plus cosec square x छ भनेपछि कोसेक स्क्वायर पनि हामीले साइन स्क्वायरमा लान सक्छौँ कि सक्दैन? सक्छौँ। त्यो गरेर हेरिहालौँ। Sine square x plus 1 by sine square x equals to 2, बुझ्यौ कुरा? अब यसलाई क्रस मल्टिप्लाई गर्दा sine 4 x plus 1 equals to 2 sine square x भइहाल्यो, हो कि होइन? अब यसलाई क्वाड्रेटिक फर्ममा लानु पऱ्यो है। सो क्वाड्रेटिक फर्ममा लानु, यसलाई सबैलाई त ल्याएर हेरौँ न। So sine 4 x minus 2 sine square x plus 1 equals to 0। अब यो अलिकति हेर्दाखेरि पावर 4 देखियो, so it's looking a bit more complicated. अब के गर्ने भन्दा अलिकति रिप्लेस गरिदिउँ है। सो अलिकति हेर्दा पनि सजिलो होस् भनेर हामीले एउटा कुनै भेरिएबल सपोज गरौँ, सपोज you भनेर सपोज गरौँ है।
फर इक्जाम्पल अब यसलाई के भयो त, you suppose गरौँ, you को value let suppose u equals to, अब सिधै साइन स्क्वायर एक्सलाई यू मान्नु हो, भनेपछि यो के हो, साइन 4 हो, भनेको you को स्क्वायर हो, you square minus 2, अब यो त यू हो, प्लस 1 इक्वल्स टु 0। अब यो के हो ल भनिदेऊ मलाई, a square minus 2ab plus b square हो कि होइन, भनेपछि के रहेछ त, ए माइनस बीको होल स्क्वायर रहेछ। सो you minus 1 को होल स्क्वायर इक्वल्स टु 0 रहेछ। सो यो भनेको के हो, अब 0 को अन्डर रुट गर्दा 0 नै आउने भयो। So u minus 1 equals to 0 हो। अब फेरि के भयो त, you equals to 1 भयो, you equals to 1 भयो, यू भनेको के हो, sine square x equals to 1 भयो। यतिसम्म त बुझ्यो होइन। सो यसको मिनिङ के हो त भन्दा साइनको भ्यालु के हुन्छ त, प्लस 1देखि माइनस 1सम्म भ्यारी गर्छ, अन्डर रुट लिनु पऱ्यो नि त होइन, साइन स्क्वायर होइन, sine x equals to plus minus 1, बुझ्यो। अब यसमा दुईवटा भ्यालु आउन सक्छ हो। अब हामीसँग अप्सनमा एउटा मात्र भ्यालु छ, सो कुनै एउटा आयो भने त्यो नै राइट एन्सर भयो है। सो अब एकचोटि गरेर हेरौँ, साइन स्क्वायर माइनस 1 लियौँ सुरुमा है त। सो माइनस 1 लिँदाखेरि एक्सको भ्यालु कहाँदेखि कहाँ आउँछ ल भन, यसको जेनरल सोल्युसन के हुन्छ, 3 पाई बाई 2 2n पाई, हाम्रो अघिको जस्तै कुरा हो कि होइन, उस्तै त भयो नि कुरा लास्टमा होइन। अब अर्को के आयो, यो त हामीले माइनस 1 लिँदाखेरि होइन, अब प्लस 1 लिँदाखेरि के आउँछ, प्लस 1 लिँदाखेरि sine x equals to 1 हुन्छ, जुन चाहिँ अगाडिको जस्तै भयो होइन। So sine x equals to 1 हुँदा pi by 2 plus 2n pi, pi by, अब कुन चाहिँ मिल्छ त ल भन त, 2n pi plus pi by 2 यहाँ छ रहेछ नि त, 2n pi plus pi by 2, option C नै के भयो त राइट एन्सर भयो। अथवा यसलाई फेरि अघि जस्तै रिएरेन्ज गरेर पनि भ्यालु राखेको हुनसक्छ, त्यति बेला चाहिँ गरेर हेर्नु पऱ्यो। अब let's move on to the next question. If x plus y equals to pi by 4 and tan x plus tan y equals to 1, then general value of x equals to what भनेको छ। अब x को भ्यालु पत्ता लगाउनु पर्यो हैन, जेनरल फर्ममा चाहिँ के होला त भनेको छ। तिमीलाई अर्को कन्डिसन पनि दिएको छ, tan को कन्डिसन। अब तिमीसँग अर्को के छ, x plus y equals to pi by 4। अब यसलाई तिमीले अलिकति म्यानिपुलेट गर्न सक्छौ, पाई बाई 4 छ। अब यसमा तिमीले के गरिदिनु त, दुईटैतिर tan लिदियो, taking tan on both side गरिदियो। अब यो त हेर त तिमीले गरेको हो नि त, प्लस 9 10 कै क्वेसन हो कि यो खासमा। अब 9 10 मा तिमीले ट्रिग्नोमेट्रिक रिलेसन्सहरू प्रुभ गर्ने बेलामा हामीले गर्थ्यौँ नि, taking tan on both sides, tan x plus y हो equals to tan pi by 4 हो। अब tan pi by 4 के भयो, 1 भयो। अब tan x plus y के हुन्छ, खोल्दाखेरि कस्तो लामो हुन्छ नि, tan x plus tan y divided by 1 minus tan x times tan y भन्ने हुन्थ्यो नि होइन, हो त्यही गर्नु पऱ्यो। Tan x plus tan y divided by 1 minus tan x times tan y हो, यो नै भयो। अब इक्वल्स टु के भयो त, 1 हैन, यति तिम्रो आयो। अब यसपछि तिमीलाई के थाहा छ, tan x plus tan y को ठाउँमा के राख्न सक्छौ तिमीले, 1 राख्न सक्छौ कि सक्दैनौ, राखेर हेरौँ, 1 divided by 1 minus tan x times tan y हो इक्वल्स टु 1 छ। अब क्रस मल्टिप्लाई गरी हेरौँ हैन, क्रस मल्टिप्लाई गर्दा 1 minus tan x times tan y equals to यतापट्टि 1 रहन्छ हो। अब यो पोजिटिभ 1 यो पनि पोजिटिभ 1 काटियो, सो यसको मिनिङ के हो, tan x times tan y equals to 0 हुन्छ हो। अब यसबाट तिमीलाई अलिकति कन्डिसनल कुराहरू लेख्नुपर्छ। अब हेर, यस्तो भयो भने जस्तो x y equals to x dot y equals to 0 भयो भने के लेख्छौ, either x equals to 0 or y equals to 0 लेख्छौ नि त। हो, त्यही कन्डिसन लेख तपाईँ यहाँ, either tan x equals to 0 or tan y equals to 0 हो। अब योबाट के प्रुभ भयो, यदि कि त tan x 0 हुनुपर्छ यो सफाइस गर्नुको लागि, कि त tan y 0 हुनुपर्छ।
तर हामीसँग अर्को रिलेसन छ फेरि यहाँ, tan x plus tan y जोड्दाखेरि त 1 हुनुपर्छ। त्यसको मिनिङ के? एउटा यिनी दुईटामा एउटा 0 हो, तर यो सम चाहिँ 1 हुन्छ भनेपछि यिनी दुईटामा फेरि एउटा त 1 हो नि त, हैन? त्यसको मिनिङ के रहेछ? यिनी दुईटामा एउटा 0 हो, अर्को चाहिँ के हो? 1 हो। बुझ्यो? सो अब यही आधारमा हामीले from the relation either tan y equals to 1, tan x equals to 1, हैन, or tan x equals to 1। So यो दुईवटा चाहिँ एउटा न एउटा भ्यालिड हुनुपर्छ हो। अब यो दुईटालाई हेर्दाखेरि x को भ्यालु के आउँछ त भन्दा अब यो सल्भ गर्दा x को भ्यालु, अब हामीसँग y को मतलब छैन है। सो यदि x को भ्यालु 1 हुँदा र 0 हुँदा के के लेख्न सक्यो त हामीले? X को भ्यालु दुईवटा आउने भयो। एक कोही बेला x पनि x को भ्यालु 0 हुँदाखेरि के हुन्छ र y को भ्यालु x को भ्यालु 1 हुँदाखेरि के हुन्छ भने दुईवटा लेख्नु पर्यो नि त, हैन? सो एउटा हुनसक्छ n pi, so you can do it, हैन? थाहा छैन तिमीलाई निकाल्ने कसरी थाहा छैन होला, हैन? थाहा नै छ होला। सो अब अर्को के छ त? N pi plus pi by 4, हैन? N pi plus pi by 4। अब यो n पाई भनेको यहाँ रहेछ, ठ्याक्क अप्सन ए के भयो त? राइट एन्सर भयो है। सो यसरी चाहिँ गर्न सकिन्छ। अब अर्को छ हेर, if x plus 1 by x equals 2 then sin inverse x equals to what भनेको छ हो। तिमीसँग यो छ एउटा कन्डिसन, sin inverse x को भ्यालु चाहिँ तिमीले निकाल्नु पर्यो हो। अब यसलाई अलिकति सिम्प्लिफाई गरेर है, अलिकति सिम्प्लिफाई गरेर हेर्दाखेरि x गरेर हेरौँ, x plus 1 by x equals to 2 छ भने x square plus 1 equals to 2x or x square minus 2x plus 1 equals to 0। अब यो फर्मुला के भयो? A square minus 2ab plus b square भयो। सो यसको मिनिङ के आउँछ लास्टमा? X equals to 1 आयो एउटा, हैन? सो एउटा यो कन्डिसन भयो। अब हामीले के गर्नु पर्यो? Find the value of sin inverse x भनेको छ। अब sin inverse 1 को भ्यालु हाल्नु पर्यो, that's very easy, हैन? सो sin inverse x भन्ने सोधेको छ, तिमीलाई के निकाल्नु पर्यो? Sin inverse 1 को भ्यालु निकाल्नु पर्यो। अब sin को भ्यालु कति बेला 1 हुन्छ त? 90 हुँदा हुन्छ, that is pi by 2, pi by 2, pi by 2। Option B is the right answer. So यसरी चाहिँ सजिलै गर्न सकियो। अब हेर, the value of x which satisfies sin inverse x by 2 equals to cos inverse x is भनेको छ। यो अलिकति कम्प्लिकेटेड हुनसक्छ है। हेर, तिमीसँग एउटा रिलेसन दिएको छ, हैन? अब हामीलाई अर्को कुरा के थाहा छ भन्दा you know the concept of complementary angles. यदि थाहा छैन भने कस्तो हुन्छ भन्दा यदि एउटै भ्यालु छ भने है, सपोज ल हेर, पहिला हामीलाई दिएको के छ लेखिहालौँ है, sin inverse x by 2 छ, हैन? अब यसलाई हेर है, उता cos inverse x छ, हैन? X by 2 होइन, equals to cos inverse x छ हो। यसलाई हामीले सपोज 1 मानिदिउँ। फ्रम कम्प्लिमेन्ट्री एङ्गल्स अथवा we have for any real value of x, हैन, real number, for any real number के हुन्छ त भन्दा sin inverse x अथवा अरू कुनै भेरिएबल सपोज गरौँ है त, x त यहाँ भइसक्यो नि त, त्यही भएर so sin inverse y plus cos inverse y हो है। फेरि हेर है, यसको भ्यालु के हुँदो रहेछ त? जहिले पनि पाई बाई 2 हुँदो रहेछ। किन यस्तो भयो? किनकि साइन र कस भनेको कस्तो एङ्गल हुन्? कम्प्लिमेन्ट्री एङ्गल हुन् हो। सो एउटाको भ्यालु 1 छ भने अर्कोको भ्यालु 0 हुन्छ हो। त्यो कारणले गर्दा यदि y 90 degree लिएको छौँ भने cos 90 गर्दाखेरि के हुन्छ? 0 हुन्छ, यो 1 हुन्छ, that is pi by 2, हैन? सो त्यसरी कम्प्लिमेन्ट्री एङ्गल हुन्छ। यो के भएर हो? Because sine and cos are complementary. है त, कम्प्लिमेन्ट्री भएको कारणले we can write this है। सो अब हामीले के लेख्न सक्छौँ त भन्दा sin inverse x by 2 छ नि जुन यहाँ, हैन, त्यसलाई के लेख्न सक्छौँ? पाई बाई 2। अब यो cos inverse x को ठाउँमा यो भ्यालु हाल्न सक्छौँ भन्ने कुरा चाहिँ गर्नु पर्यो कि है। So from 1 sin inverse x by 2 equals to कस इन्भर्स एक्स छ नि त, हैन? सो कस इन्भर्स एक्समा के हाल्न सक्छौँ? एक्स भएको ठाउँ बेलामा यो पनि एक्स हुन्छ। सो त्यति बेला के हुने भयो? Pi by 2 minus sine inverse x हुने भयो, हो? यो कुरा भयो। अब what you can do, you can take it this side, हैन? सो त्यस बेला के हुने भयो? Sine inverse x plus sine inverse x by 2 equals to pi by 2। Sine inverse x by 2 equals to pi by 2 हुने भयो। सो यसरी चाहिँ के भयो? यिनीहरू आफैमा कम्प्लिमेन्ट्री एङ्गल जस्तो बनेर आइरहेछ, हैन? सो अब यसलाई हामीले के गर्न सक्छौँ? ट्रिग्नोमेट्रिक आइडेन्टिटिजलाई युज गरेर लेख्न सक्छौँ। सो ट्रिग्नोमेट्रिक आइडेन्टिटी युज गर्दा के हुन्छ ल हेर त, अथवा युजिङ सो ट्रिग्नोमेट्रिक, सो यो खासमा के हो भन्ने कुरा चाहिँ you can Google it है। If you do not understand, you can always ask us. तर यसमा अलिकति लामो डेरिभेसन चाहिँ कसरी आउँछ यताउता भन्ने कुराहरू है। तर यो जस्ट इन्भर्स फङ्सनको चाहिँ रिलेसन जस्तो हो कि इन्भर्स फङ्सनहरू पढ्दाखेरि, इन्भर्स साइन ट्रिग्नोमेट्रीहरू पढ्दाखेरि चाहिँ युज भएर आउँछ, युजिङ ट्रिग्नोमेट्रिक आइडेन्टिटिज। जस्ट यसलाई के गर्न खोजेको हामीले भन्दा सर्टकटमा बुझ्नु पर्दा यो दुईटा छ नि, यो दुईटालाई जस्तो sine something plus sine something भयो भने अब तिमीले के गर्थ्यौ त? एकैचोटि लेख्थ्यौ नि त, साइन ए साइन बी भनेर मल्टिप्लिकेसन फर्ममा, प्रोडक्ट फर्ममा लेख्थ्यौ नि त। ओ त्यस्तै गरेको, तर के को केसमा? इन्भर्स फङ्सनको केसमा है। सो त्यो कारणले गर्दा साइन इन्भर्स अब के हुन्छ त? एक्स बाई टू लिने, अनि त्यसपछि यो जुन भ्यालु छ नि, अनि त्यसलाई अन्डर रुटमा वान माइनस एक्स स्क्वायर गर्ने। किन त्यो भनेको भन्दा त्यो भनेको त वान माइनस एक्स स्क्वायर भनेको त कस फङ्सन हो। So sine A cos B plus cos A sine B टाइपको फर्ममा चाहिँ लेख्न खोजेको है। सो साइन इन्भर्स मैले भने जस्तै सुरुमा के लेख्नु पर्यो? एक्स बाई टू लेख्नु पर्यो होइन, अथवा जुन लेख्दा पनि भयो। सो हामीले एक्स बाई टू सुरुमा लेख्यौँ भने, एक्स बाई टू लेख्यौँ भने अब एक्स चाहिँ केमा आउँछ? कसमा आउँछ हो। साइन त यहाँ भइसक्यो। सो कसमा आउँछ भनेपछि त्यसलाई फेरि साइनमा लाँदाखेरि के हुन्छ त? वान माइनस एक्स स्क्वायर हुन्छ। बुझ्छ नि कुरा होइन? अब पालो के को आयो? एक्सको आयो, आयो कि आएन? अब एक्सलाई हामीले साइनको फर्ममा लेखेछौँ भनेपछि अब एक्स बाई टू केमा लेख्नु पर्यो त? कसको फर्ममा लेख्नु पर्यो। अब कसलाई साइनमा चेन्ज गर्दाखेरि के आउने भयो? वान माइनस एक्स बाई टूको होल स्क्वायर आउने भयो। आउने भयो कि भएन त? आउने भयो। सो इक्वल्स टु के छ उतापट्टि? पाई बाई टू छ हो। सो यति हाम्रो रिलेसन आयो। अब साइन इन्भर्स उता जान्छ पाई बाई टूसँग, के हुन्छ? वान हुन्छ हो। साइन इन्भर्स उता जाँदाखेरि के हुन्छ? साइन पाई बाई टू हुन्छ नि त होइन। सो साइन पाई बाई टू भनेको वान भइहाल्यो। सो बाँकी लेखिदेऊ जस्ताको जस्तै। अब मैले यहाँ अलिकति सर्टकट पत्ता लगाउँछु है त। यो के भयो त? वान भयो। अब now what you do, you find the value of x. जसरी हुन्छ यो एक्स मात्रै छ नि त, यहाँ त अरू केही पनि छैन। सो अब एक्स मात्रै छ भने चाहिँ सजिलै पत्ता लगाउन सकिन्छ नि त होइन। सो यो खासमा के गरेको हामीले इन्भर्स प्रपर्टी युज गरेको र हामीले यहाँ एक्स मात्रै आयो। अब साइन कसहरू केही पनि छैन, एक्स मात्रै छ भनेपछि you need to solve for x. You can do it in calculator as well होइन। सो हामीले एक्सको लागि सल्भ गर्दा के आउने भयो त? एक्सको भ्यालु दुईवटा आउने भयो। के के आउँछ होला त भन्दा plus minus 2 by root 5। So plus minus 2 by root 5, option D is the correct answer है त। सो यसरी चाहिँ हामीले गर्न सक्छौँ। सो अब यो क्वेसनमा के गर्नु पर्यो त हेर त। अब यो पनि अलिकति भेरी सिम्पल क्वेसन छ, तर यसमा यसलाई सोध्ने तरिका पनि दुई तिनवटा हुनसक्छ है। सो अब यो सोध्ने तरिका कस्तोसम्म हुनसक्छ भन्ने कुरा चाहिँ म गर्छु। फाइनल्ली हामीले सल्भ गरेपछि चाहिँ you come to realise है, यसरी पनि सोध्न सक्दो रहेछ भन्ने कुरा चाहिँ है। सो ल हेर, अब यो त भयो होइन। अब यो तिमीलाई दिएको छ रिलेसन। अब यति मध्ये चारवटा अप्सन मध्ये यो यसको यसलाई इभ्यालुएट गर्दाखेरि कुन चाहिँ आउन सक्छ त भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्यो है। सो अब यसमा पनि हामीले के युज गर्न सक्छौँ त भन्दा अगाडि पढाएको थियो नि हामीले साइन र कसको कम्प्लिमेन्ट्री एङ्गल्स भनेर पढाएको थियो नि, हो त्यस्तै ट्यान र कटको भन्दा कम्प्लिमेन्ट्री एङ्गल हुनसक्छ हो कि होइन। सो अघि जस्तै साइन र कसको पढे जस्तै tan inverse x plus cot inverse x होइन। अब यहाँ एक्स त अलरेडी छ होला, त्यही पनि anyway tan inverse x plus cot inverse x equals to के हुने भयो त? पाई बाई टू हुने भयो अघि जस्तै हो। किन भयो यस्तो? कम्प्लिमेन्ट्री एङ्गल भयो। हो, यो रिलेसन चाहिँ एकदमै धेरै युज गर्छौँ है। यो अघिको जस्तै कुरा भयो। अब तिमीसँग यो दिमागमा राखिराख होइन, tan inverse x plus cot inverse x equals to pi by 2। अब यो सट्टा लेखिदिइहाल है। सो के छ त हामीसँग भन्दा tan times tan inverse x plus tan inverse y plus tan inverse z हो, यति छ। अब यसको भ्यालु के हुन्छ निकाल्ने हो। अब यसलाई हेर्दै जाउँ त। अब यसलाई हेर्दै गर्दा यो tan inverse x, tan inverse y र tan inverse z छ नि, यसको ठाउँमा के लेखिदिन सक्छौ तिमीले भन्दा tan inverse x भनेको के हो? Pi by 2 minus cot inverse x हो। हो, त्यस्तै गरी लेख्दै जाउँ। सो tan के लेख्नु पर्यो यसको tan inverse x को ठाउँमा? Pi by 2 minus cot inverse x हो, plus pi by 2 minus cot inverse y plus pi by 2 minus cot inverse z, यति तिनवटा भयो हो। अब pi by 2, pi by 2 र pi by 2 कतिवटा pi by 2 भयो? 3 वटा भयो। So 3 pi by 2 tan 3 pi by 2। अब बाँकी छ नि जुन हेर त, यो बाँकी cot inverse x, cot inverse y र cot inverse z मा के कमन छ? माइनस कमन छ। सो लेखिदियो, के आयो? Cot inverse x plus cot inverse y plus cot inverse z, यति तिनवटा आयो हो। अझ एउटा ब्राकेट रहेछ, सो ठुलो ब्राकेट पनि क्लोज भयो। अब हेर, अब तिमीले यसमा के यो भनेको के हो? Tan 3 pi by 2 minus some angle गर्यो भने के हुन्छ त? कट हुन्छ। त्यो त हामीले पढेको होइन। अथवा तिमीले अझै सजिलै बुझ्नको लागि जस्तो एउटा यस्तो रिलेसन त पढ्यो होला नि त, CAST भन्ने हो। अब यसमा यो त के हो? ट्यानको रिजन हो। यो भनेको के हो? यही 3 पाई बाई 2 को रिजन हो। अब यो 3 पाई बाई 2 को रिजनमा चाहिँ ठ्याक्कै के हुन्छ त? ट्यानदेखि कटमा, कटदेखि ट्यानमा टर्न गर्दाखेरि के हुँदैन? त्यसमा चाहिँ साइन चेन्ज हुँदैन होइन, माइनस लेख्नु पर्दैन। सो त्यो कारणले गर्दा tan 3 pi by 2 minus theta equals to cot theta हुन्छ कि। सो यसलाई यति टोटललाई हामीले थिटा मान्यौँ भने के हुने भयो त? अब यसको value cot 3 pi by 2 minus theta हो। सो यो थिटा लेखिदिनु पर्यो, cot inverse x plus cot inverse y plus cot inverse z, यो भयो होइन। अब यो त ठ्याक्कै यो भ्यालु त यहाँ छ होला है, कट इन्भर्स x यहाँ कट हो है, यो ट्यान होइन, कट इन्भर्स y र कट इन्भर्स z। So यो तिनवटै भ्यालु ठ्याक्क मिल्यो कि मिलेन? मिल्यो। सो यो कारणले गर्दा यो खासमा यो हुँदो रहेछ। अब यहाँ ट्विस्ट के आउन सक्छ भन्दा तिमीलाई सोध्ने तरिकामा अलिकति चेन्जेस आउन सक्छ कि। सो अब मानौ ल यो त भयो, मैले त प्रुभ गरेर देखाइदिएँ होइन। सो अब मैले यो रब गरिदिएँ ल। अब यो तिमीसँग यो इक्वल्स टु यो हुन्छ भने कहिलेकाहीँ क्वेसनले के सोध्न सक्छ त भन्दा यो दियो तिमीलाई, यो सपोज यो भयो, अनि इक्वल्स टु नदिएर यो माइनस दिएर कट अब यो भ्यालु दिन सक्छ कि यति टोटल यहाँ कट हुन्छ है। हो, यो भ्यालु लगाएर यहाँ ट्याक्क माइनसमा भनेर राखिदिन सक्छ। त्यो भयो भने के हुन्छ? यो पनि एउटै हो, यो पनि एउटै हो, भनेपछि ए माइनस ए त जिरो हुने भयो नि त, सो जिरो हुन्छ। कहिले काहीँ त्यसरी जिरो निकाल्ने पनि सोधिरहेको चाहिँ हुनसक्छ। So you need to keep that in mind. So answer के भयो त? कटवाला भयो, तर यहाँ के हुन्छ? कट इन्भर्स हुन्छ है त। अब यसबाट 31 मा हेर, यसमा चाहिँ what we have is यसमा लिमिटको कुराहरू छ होइन। सो लिमिट भन्ने चाहिँ अब तिमीले 9 10 सम्म नपढेको अलिकति नयाँ कन्सेप्ट चाहिँ यसमा हुन्छ है। अब यो लिमिट भनेको कस्तो हो भन्दा यो एक्स हेर है, यहाँ एक्स अनि एरो अनि जेरो छ नि, हो त्यो भनेको के हो भन्ने कुरा, एक्स भन्ने जुन कुरा छ यहाँ युज भइरहेको भेरिएबल, यो भेरिएबल यहाँ युज हुँदा, यो फङ्सनमा युज हुँदाखेरि त्यो एक्सको भ्यालु एक्ज्याक्टली जिरो होइन, तर जिरोको नजिक नजिक गइरहेछ है भन्न खोजेको हो कि, बुझ्यो नि कुरा है। सो के बुझ्ने र त भन्दा यो भनेको एक्स अप्रोचेस जिरो अथवा एक्स टेन्स टु जिरो पनि भन्ने चलन छ है। So when x tends to zero यो यसको लिमिट हो है। भनेको मिनिङ यो जिरो भयो भने अथवा यो नम्बर लाइन छ त, सपोज नम्बर लाइन मानौ, यहाँ बिचमा जिरो छ राइट। अब यो जिरो छ भनेपछि एक्सको भ्याल्यु यताबाट पनि जिरोतिर आइरहेछ, जिरोको नजिक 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 आइरहेछ। यो चाहिँ यसको लिमिट हो क्या, फाइनल लिमिट। जिरोमा पुगेपछि यो फङ्सन त्यहाँनिर ब्रेक हुन्छ भने जस्तो कन्डिसन होइन। अब यताबाट पनि जिरोमा आइरहेछ होइन। हो, त्यो कारणले गर्दा एक्स चाहिँ एक्स इक्वल्स टु जिरो चाहिँ लिमिट हो र एक्स अप्रोचेस जिरो भन्ने चाहिँ हाम्रो केस छ। त्यो केसमा हामीलाई एनालाइज गर्नुपर्ने छ यो मोडुलस होइन। सो यो मोडुलसले के दिन्छ भन्दा प्लस माइनस जे हाल्यो भने उही भ्यालु दिन्छ हो। अब यति बेला अब यो एक्स यो ठ्याक्कै जिरो हालिदिँदाखेरि के हुन्छ भन्ने कुरामा हेर है। अब मोडुलसमा जिरो हालिदियो भने के हुन्छ? जिरो नै आउँछ। So zero is the right answer हो। तर कहिलेकाहीँ के हुनसक्छ भन्दा एक्स अपन एक्स भएको केसमा के हुन्छ त भन्दा यति बेला यहाँ जिरो हाल्दा यहाँ पनि जिरो हुन्छ। So something divided by zero के हुन्छ त? इन्फिनिटी हुन्छ हो। त्यो केसमा अलिकति कन्डिसनल कुराहरू चाहिँ हेर्नुपर्ने हुनसक्छ। सो एउटा त्यस्तै केसको क्वेसन चाहिँ यहाँ छ ल हेर। अब यहाँ हेर, when n tends to infinity भन्ने केस छ यहाँ होइन, एन चाहिँ इन्फिनिटीतिर गइरहेको छ अरे, बुझ्यौ नि। अब यो इन्फिनिटी ल्याएर हामीले अरू केही पनि नगरिकन अगाडिको क्वेसन जस्तै सिधै यहाँ इन्फिनिटी हालिदिने, सिधै यहाँ इन्फिनिटी हालिदिने भने के हुन्छ? Whatever you add on the infinity becomes infinity हो, माथि पनि इन्फिनिटी हुन्छ। अनि तल हेर त, whatever you multiply with इन्फिनिटीको cube becomes infinity हो। यो भनेको के हो त? यो त इन्फिनिटी बाई इन्फिनिटी भनेको त इन्डेफिनाइट केस भयो नि त होइन। हो, त्यो कारणले गर्दा यस्तो केस आउँदैछ भने सकेसम्म यस्तो नआओस् भनेर चाहिँ हामीले एनालिटिकल्ली अथवा अलिकति म्याथमेटिक्स युज गरेर चाहिँ यसलाई सल्भ गर्नुपर्ने हुन्छ है। अब यो सल्भ गर्दा एउटा हेर है, एउटा इम्पोर्टेन्ट कुरा के छ यो क्वेसनको केसको लागि हेर, 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर गर्दै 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 एन स्क्वायरसम्म छ हो। अब यो सिक्वेन्स एन्ड सिरिज हेर्दाखेरि यो हामीले पहिला पनि गरेको हुनुपर्छ, 9 10 पनि गर्ने छ अथवा 11 12मा पनि गरिन्छ है। सो सिक्वेन्स एन्ड सिरिजबाट चाहिँ यो माथिको जुन छ नि स्क्वायर स्क्वायर स्क्वायरवाला टर्म हो, यसको चाहिँ टोटल जेनरल टर्मलाई हामीले कसरी लेख्न सकिन्छ त भन्दाखेरि यो जुन छ अब हेर लेखेर हेरिहालौँ, 1 plus 2 1 square plus 2 square plus 3 square गर्दै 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 एन स्क्वायरसम्म छ भने यसलाई के गरेर लेख्ने चलन छ त भन्दाखेरि यसलाई n n plus 1 times 2n plus 1 divided by 6 भन्ने टर्म छ है। N n plus 1 2n plus 1 divided by 6, बुझ्यौ नि। यो टोटल माथिकोलाई हामीले यसरी लेख्न सकिन्छ है। अब त्यति गरेर हेरिहालौँ त। अब हेर एन टेन्स टु इन्फिनिटी, यो चाहिँ हाम्रो यसको लिमिट भयो होइन। अब माथि के लेख्ने र त n n plus 1 times 2n plus 1 by 6, अब तल के छ 3n cube छ, बुझ्यो नि यहाँसम्म होइन। अब यति गर्ने बित्तिकै के गर्ने भन्दा अब हामीलाई सकेसम्म हेर तल इन्फिनिटीले डिभाइड गर्यो, माथि पनि इन्फिनिटीले मल्टिप्लाई गर्यो, अझै पनि सल्भ गर्न सकिने अवस्था छैन। सो अब के गर्न सकिन्छ भन्दा यसबाट हेर यहाँ अलरेडी एउटा एन छ हो, यो जुन फ्याक्टर छ यसबाट पनि एउटा एन कमन लेखिदिउँ। अब यो जुन फ्याक्टर छ यहाँबाट पनि एउटा एन कमन लेखिदिउँ। सो एन अर्को एन अर्को एन, कतिवटा एन भयो? 3n, means थ्रीवटा एन भयो, that means an cube. यहाँ त एन टेन्स टु इन्फिनिटी, यो लिमिट त छँदैछ हो। अब यो भयो एन क्युब। अब यता के के रहन्छ ल भन्दा त यो एन गयो बाहिर हो, 1 भयो। अब यहाँ त एनै छैन, सो that अब यसबाट एन कमन लिनु भनेको के हो? 1 बाई एन भयो यहाँ, राइट। अब यसमा के भयो? 2 मात्रै भयो, एन बाहिर गयो। अब यसमा पनि एन कमन, एन त छँदै छैन, सो that यसमा पनि के भयो? 1 बाई एन भयो हो। यति केस भयो, यहाँ डिभाइडेड बाई 6 छँदैछ, अनि यता के छ? इन्टु 3n cube भयो हो। अब यो एन क्युब र यो एन क्युब काट्नु मिल्यो कि मिलेन? मिल्यो, राइट। अब हेर, अब थोरै हामीले अलिकति अब त मिल्छ पनि होला गरेर हेरौँ है। 1 बाई एन, यो जस्ट मैले नकाटेको कुराहरू मात्रै लेखेको है, यहाँ केही पनि गरेको छैन। अब हेर 3 6 आर 18 भयो हो। अब यति छ, एन क्युब त गइहाल्यो होइन। अब हेर, अब यो इन्फिनिटी जुन भ्याल्यु छ यो भ्याल्यु यसमा प्लग गरिदिउँ एनमा। अब गर्दा के हुन्छ? 1 डिभाइडेड बाई इन्फिनिटी के भयो? 1 डिभाइडेड बाई इन्फिनिटी 0 भयो। अर्को यहाँ पनि 1 डिभाइडेड बाई इन्फिनिटी छ, त्यो पनि के भयो? 0 भयो हो। सो यसलाई हामीले के लेख्न सक्छौँ? यसलाई 0 भयो, सो यो पनि 0 भयो, राइट। अब यो दुईवटा जिरो हुने बित्तिकै यो भ्यालु गइहाल्यो, लिमिट हालिहाल्यो हामीले। यता रह्यो 1 मात्र, उता रह्यो 2 मात्र।
हो। अब डिभाइडेड बाई 18 भयो हो, के भयो? 1/9 भयो, जुन चाहिँ के भयो त यसको आन्सर भयो। सो 1/9 कहाँ छ? यहाँ छ। Option C is the right answer. सजिलो रहेछ। जस्ट तिमीले के गर्नु पर्यो त भन्दा सकेसम्म इन्फाइनाइट नआओस्, इन्डिफाइनाइट नआओस् भन्ने कुरा चाहिँ हामीले इन्डिफाइनाइट अथवा इन्फाइनाइटलाई हामीले अभोइड गर्न खोजिरहेको हुन्छ। अब हेर यहाँ, which of the following is not an indeterminate form भनेको छ है। सो यो भनेको के हो त भन्दा अघिको जस्तै इन्डिटर्मिनेट फर्म कुन होइन भन्ने कुरा चाहिँ होइन भन्ने। अघि चाहिँ भने मैले इन्फिनिटी बाई इन्फिनिटी के हो? इन्डेफाइनाइट फर्म हो, यो रङ भइहाल्यो। अब हेर 0 बाई 0 भनेको यो पनि इन्डेफिनाइट फर्म हो, यसले पनि के दिन्छ? इन्डेफिनाइट फर्म दिन्छ। अब whatever you add to the infinity or subtract to the infinity becomes infinity, यो पनि मिलेन हो। अब हेर 0मा 0 घटाउँदाखेरि के हुन्छ? 0 हुन्छ। यो त ठ्याक्कै नम्बर आयो नि त, यो डेफिनाइट नम्बर हो नि त हो। त्यो कारणले गर्दा this is the right answer है त। के रहेछ त? अप्सन बी चाहिँ हाम्रो राइट आन्सर भयो। अब अर्को हेरौँ, if x square plus y square equals to a square then d by dx निकाल भनेको छ क्या है। अब यो गर्न अति नै सजिलो छ हो। अब तिमीले पहिला सुरुमा के लेख्नु पर्यो त भन्दा डी बाई डिएक्स निकाल्नुको लागि एउटा अलिकति एरेन्ज गरेर हेरौँ है पहिला सुरु। अब वाइलाई एकतिर राखेर हेरौँ, y square equals to a square minus x square हो। अब यो छ। अब तिमीले के गर्नु पर्यो? डिवाई बाई डिएक्स निकाल्नु पर्यो। सो अब यसलाई डेरिभेसन गर्नु पर्यो हो। अब डिवाई स्क्वायरलाई अब हामीले चेन रुल भन्ने थाहा छ कि थाहा छैन? ल हेर, यहाँ माथि जे छ त्यसैको रेस्पेक्टमा यसलाई डेरिभेसन गर्न सकिन्छ हो। अब हामीले के गर्नु पर्यो? डिवाई गर्नु पर्यो हो। अब डिवाई स्क्वायर बाई डिवाई भयो। अब यो डिवाई त हामीले एड गरेको नि पछि होइन, सो पछि एड गरेको कारणले गर्दा यसलाई फेरि डिवाई त थप्नु पर्यो अनि हामीलाई निकाल्नु पर्यो नि। हामीले त विथ रेस्पेक्ट टु डिएक्स गरिरहेको, सो हामीले गर्न खोजेको के हो भन्दा डिवाई बाई डिएक्स गर्न खोजेको है। सो टोटलमै नै गरिदिउँ, dy by dx with respect to x गर्न खोजिरहेको छौँ होइन। तर यहाँ त एक्स त हामीले छैन, यहाँ वाइ थप्यौँ हामीले। सो why र वाइ यो क्यान्सल हुन्छ, फेरि डिएक्स नै रहन्छ। सो मैले यो वाइ वाइ यता एड मात्रै गरेँ, बुझ्यो नि कुरा होइन। सो अब हेर यता के भयो त भन्ने कुरा है। अब माथि ए छ, यो त ए त एउटा कन्सटेन्ट हो। सो कन्सटेन्टको डेरिभेसन के हुन्छ? जहिले पनि जिरो हुन्छ। अब कन्सटेन्टको डेरिभेटिभ किन जिरो हुन्छ भन्दा डेरिभेसन भनेको खासमा स्लोप हो नि त। फर्स्ट डेरिभेटिभ भनेको स्लोप हो। सपोज एउटा लाइन छ, एउटा स्ट्रेट लाइन छ, अब त्यसको स्लोप चाहिँ के हो त? डेरिभेटिभ हो। अब कन्सटेन्ट भनेको त के हुन्छ? एउटा सर्टेन लाइन आउला, त्यो कन्सटेन्टको के हुन्छ त? एउटा सर्टेन लाइन आएपछि यसको स्लोप हुन्छ त? हुँदैन नि त। सो त्यो गर्नै पर्दैन, जिरो भयो है। अब अर्को छ हेर, एक्स छ। अब एक्समा माइनस छ, माइनस अगाडि लेखिहालेँ। अब यो तल पनि के छ? डिएक्स नै छ। सो हामीले यस्तो वाइ थप यस्तो थप्नु पऱ्यो त? परेन। सो के लेख्न सक्छौ सिधै तिमीले? एक्स स्क्वायर छ नि जुन, अब यो टू छ जुन, टू अगाडि आउँछ जम्प गरेर होइन। अब बाँकी अब जुन पावरमा छ, पावरमा हामीले वान चाहिँ सब्ट्र्याक्ट गर्नुपर्छ। So x square minus one कति भयो त? माथि एक्सको स्क्वायरमा माइनस वान गर्दा कति भयो त? एक्स मात्रै रह्यो। सो यो एक्स मात्रै भयो, बुझ्यो नि कुरा होइन। सो यसरी चाहिँ हामीले यहाँसम्म पुग्यौँ। अब यो डिएक्स स्क्वायरलाई जसरी हामीले एनालाइसिस गऱ्यौँ डिएक्सको रेस्पेक्टमा, त्यही कुरा यहाँ डिवाईको रेस्पेक्टमा गर्न सक्छौँ। सो के भयो त यो? अर टु वाई मात्रै भयो हो, यसमा अगाडि माइनस छैन, अघि पो थियो होइन। टु वाई टाइम्स यो त हामीले केही पनि गर्न सक्दैनौँ, जस्ताको तस्तै राखिदिनु पऱ्यो हो, इक्वल्स टु माइनस टु एक्स भयो। बुझ्यो कुरा? सो यति कुरा त बुझिहाल्यो। अब यो टू टू क्यान्सल भयो, हामीलाई चाहिएको के हो? डिवाई बाई डिएक्स मात्रै हो। सो डिवाई बाई डिएक्सलाई मात्रै हामीले एकतिर राखिदिउँ, वाइ तल गयो, माइनस एक्स बाई why भयो। बुझ्यो कुरा? सो त्यस्तो एन्सर छ कि छैन? यहाँ रहेछ। So option D is the right answer है। अब अर्को हेर त, if y equals to e to the power ax होइन, वाइ यो छ भने yn पत्ता लगाऊ भनेको छ। अब yn भनेको के हो भन्ने कुरा बुझ पहिला। yn भनेको यो y को nth derivative भनेको, n चोटि यसलाई डेरिभेटिभ गर्दा के आउँछ त भ्याल्यु भनेर चाहिँ हामीले जेनरल फर्म चाहिँ निकाल्नु पर्यो है। अब हामीलाई दिएको छ y equals to e to the power ax दिएको छ हो। जहिले पनि e को डेरिभेटिभ गर्दा होइन, e को डेरिभेटिभ गर्दा ax अथवा what ever a n x जे छ, यो a भन्ने जुन यो x को कोफिसियन्ट छ नि त्यो अगाडि आउँछ जम्प गरेर। अब अनि बाँकी रहेको अरू जे छ सबै सेम लेखिदिने हो। बुझ्यौ कुरा? के लेखिदिने हो? सबै सेम लेखिदिने हो। सो ल गरिहालौँ। सो सुरुमा हेर वाइ, हामीले वाइ प्राइम लेखिदिउँ है त, अथवा वाइ वानै लेखिदिउँ नि त। वाइ वान लेखिदिउँ। वाइ वान भनेको फर्स्ट डेरिभेटिभ। सो अघि मैले त गरेँ जस्तो के हुन्छ, ए जम्प गरेर अगाडि आउँछ, e to the power ax रहन्छ हो। अब वाइ टू गरिदेऊ, के हुन्छ, फेरि अर्को ए जम्प गरेर आउँछ, यो कन्सटेन्ट जस्ताको जस्तै भयो मल्टिप्लिकेसनमा छ। सो यो ए जम्प गरेर आउँछ, कतिवटा ए भयो, दुईवटा ए भयो। So e to the power ax भयो। सो why three गरिदिउँ, त्यस्तै गरी ए जम्प गरेर आउँछ, तिनवटा भयो, e to the power ax भयो। सो यस्तो गर्दै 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 गयो भने वाइएनसम्म पुग्दा कतिवटा ए आउँछ त, एनवटा ए आउँछ। So a to the power n eax हुने भयो। सो त्यही तरिकाले हेर्दै जाने हो भने के हुने भयो त, वाइएन भनेको a to the power n e to the power ax हुने भयो है। A to the power n e to the power ax हुने भयो। अब यसमा हेर फेरि अलिकति कुरा के गर्नु पर्दा, e to the power ax भनेको के हो त, वाइ हो, हो। त्यो भएको कारणले एएन अनि डट why होइन, त्यो लेख्न सक्छौँ। एएनवाई भन्ने कुनै छ, छ। सो अप्सन सी जुन चाहिँ छ त्यो चाहिँ के भयो त हाम्रो राइट एन्सर भयो है। अब हेर, the derivative of f of x जुन चाहिँ यो फङ्सन हो one by x at point यो के हुन्छ त भनेर सोधेको छ है। अब यो भनेको खासमा के हो भन्दा तिमीलाई एफ अफ एक्स दिएको छ, त्यो एफ अफ एक्सलाई डेरिभेटिभ गर्ने रे। अब त्यो डेरिभेटिभ गरेर तिमीलाई सर्टेन एउटा भ्याल्यु आउँछ, त्यसमा एक्स पक्कै पनि हुन्छ। त्यो एक्समा लगेर ठ्याक्क तिमीलाई दिएको यो पोइन्ट छ नि, त्यो पोइन्टको भ्यालु टक्क हालिदेऊ अनि हेर के आउँछ भ्यालु, त्यसैमा टिक लगाइदेऊ भन्न खोजेको है त। सो हामीले अब एफ अफ एक्स जुन दिएको छ वान बाई एक्स, त्यसलाई एनालाइसिस गर्नु पऱ्यो है। सो ल हेरिहालौँ, एफ अफ एक्स के दिएको छ हामीलाई, वान बाई एक्स दिएको छ, राइट। अब यो f of x one by x जुन छ यसलाई डेरिभेटिभ गर्नु पर्यो, एफ प्राइम भन्छ है डेरिभेटिभ गर्दा। सो अब हेर यो भनेको के हो खासमा भन्दा यो एक्स टु the, अब माथि लाँदाखेरि हेर पहिला यो नगरौँ है, सुरुमै नगरौँ डेरिभेटिभ। ल यसैलाई हेर्दाखेरि यो भनेको के हो त भन्दा एक्स छ नि, यो त नेक्स्ट एक्सको नेगेटिभ पावर वान हो होइन, हो यो नेगेटिभ पावर वान हो भनेको तल जाँदाखेरि एक्स भएको होइन। यो कुरा त हामीले इन्डिसेसमा पढेकै कुरा हो एट नाइनमा होइन। अब यो कुरा भयो। अब हामीले के गर्नुपर्छ त, हामीले डेरिभेटिभ लिनुपर्छ हो। अब डेरिभेटिभ लिँदा के गरेका थियौँ हामीले भन त, हामीले पावरमा जुन जे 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 चिज थियो त्यसलाई अगाडि तानेको थियौँ, अघि गरेको थियौँ नि एक्स स्क्वायरमा होइन। हो पावरमा भएको स्क्वायरको टूलाई हामीले अगाडि ल्याएको थियौँ कि ल्याएको थिएनौँ, ल्याएको थियौँ नि। हो त्यस्तै टूको ठाउँमा हामी यहाँ के छ, माइनस वान छ, ल्याइदेऊ माइनस वान बाहिर ल्याइदेऊ हो। अब बाँकी रहेको एक्समा जुन पावर छ नि त्यसमा हामीले नेगेटिभ अथवा एउटा सब्ट्र्याक्ट गरेको थियौँ नि, वान सब्ट्र्याक्ट गरेको थियौँ कि गरेको थिएन। जस्तो स्क्वायरको ठाउँमा हामीले वान सब्ट्र्याक्ट गर्दा स्क्वायर हटाएको थियो नि त। हो त्यस्तै माइनस वान छ अलरेडी, माइनस वान छ, अझ एउटा माइनस वान भयो कि यहाँ, बुझ्यो नि कुरा हो। अब यो माइनस वान भनेको माइनस एक्स लेख्न सक्छौ। अब माइनस टू भयो, यो भनेको के हो, minus one by x square हो, बुझ्छौ नि कुरा होइन। सो यसरी के भयो त, one by minus one by x square त के आयो त, तिम्रो फर्स्ट डेरिभेटिभ आयो। क्वेसन तिमीलाई सेकेन्ड डेरिभेटिभ निकाल भनेको छ त, छैन। अब एट पोइन्ट यो भनेको छ होइन। सो अब यो भ्यालु जुन दिएको छ this at point 1, 1 भनेको मिनिङ के, एक्स र why value चाहिँ 1 1 छ भनेपछि यो एक्सको भ्यालुमा चाहिँ तिमीले 1 हालिदेऊ रे कि है। के आउँछ त ल हेर त, माइनस वान डिभाइड बाई वानको square equals to one by one equals to minus one, बुझ्यो नि के आयो, माइनस वान आयो। कुन चाहिँ छ, minus one, this is the right answer है। अब अर्को हेर, यो डिएक्स भन्ने इन्टिग्रेसन गर भनेको छ है। अब यो अति सजिलो छ है। अब डिएक्सको इन्टिग्रेसन गर भनेको एकदमै सिम्पल फर्मको इन्टिग्रेसन हो है। यसमा कुनै तिमीलाई अरू एक्स्ट्रा फङ्सन पनि दिएको छैन, केही पनि दिएको छैन। सो यो केसमा यहाँनिर वान हुन्छ क्या, नर्मली वान डिएक्स हुन्छ हो। यो वान त कन्सटेन्ट भएर बाहिर निस्किन्छ, बाँकी रहेको के हुन्छ, डिएक्स नै हुन्छ। सो डिएक्समा हामीले अघि हेर त, अघि जस्तो डेरिभेसन गर्दाखेरि के गरेको थियौँ, पावरमा हामीले के गरेको थियौँ, सब्ट्र्याक्ट गरेको थियौँ हो। अब यसमा पावरमा एड गर्नुपर्ने हुन्छ। जस्तो यसको यो डेरिभेटिभ भनेको, ए इन्टिग्रेसन भनेको के हो त, डेरिभेटिभको उल्टो हो। त्यही हिसाबमा यहाँ कुनै वान छ हो, वान छ भनेको के हो, एक्स टु the power zero हो कि होइन, बुझ्छ नि कुरा होइन। वान भनेको x to the power zero हो कि होइन, हो।
अब 0मा 1 जोड्नु पर्यो कि परेन? उल्टो गर्ने हो नि त हैन। त्यो उल्टो गर्ने भएको कारणले गर्दाखेरि x to the power 0 छ। अब के हुने भयो त? इन्टिग्रेसन गर्दाखेरि यो सिम्बल हटाइदिउँ है। अब x to the power 1 हुने भयो, त्यसलाई हामीले के लेख्छौँ? x लेख्छौँ। र यो गर्दाखेरि कहिलेकाहीँ छुटफुट हुने टर्महरू हुन्छ, त्यसलाई हामीले के भन्छौँ त? इन्टिग्रेसन कन्स्टेन्ट भनेर निकाल्छौँ। अब यो किन गरेको भन्ने कुरा हुन्छ। अब यो किन गर्छन् त भन्दा जस्तै इन्टिग्रेसन भनेको डेरिभेसनको उल्टो हो। सपोज डेरिभेसन अफ तिमीले x plus a गरिरहेको छौ, राइट? डिएक्सको त भयो, ल डिएक्सको त भयो गयो हैन, डिएक्सको रेस्पेक्टमा गर्दाखेरि 1 भयो। अब यो कन्स्टेन्टको के हुन्छ त? 0 हुन्छ हो। भनेपछि अब हामीले यसलाई इन्टिग्रेसन गर्यो भने, त फेरि x मात्रै आउँछ हो। अब ए कहाँ गयो त? ए त हरायो नि त। त्यो नहराओस् है, यसमा अरू कुनै एक्स्ट्रा टर्म्सहरू हुनसक्छ जुन चाहिँ हराइरहेको हुनसक्छ भन्ने कारणले त्यसको एज अ रिप्रेजेन्टेसन हामीले सी लेखेको हुन्छ हरेकमा है। त्यसलाई के भन्छ? Integration constant. So के भयो त? एक्स प्लस सी चाहिँ यसको के भयो त? एन्सर भयो, which is option number A है। सजिलै छ नि हैन। ओहो, त्यो अलिकति कम्प्लिकेटेड रहेछ। ल अब हेर, integration of sec x dx निकाल भनेको छ है। अब यो कम्प्लिकेटेड त कुन अर्थमा छ भन्दा यदि तिमीले घोक्यौ भने त यो घोक्नै पर्ने कुरा हो खासमा है, यसको इन्टिग्रेसन के हुन्छ भन्ने कुरा। तर यदि घोक्यौ भने त कम्प्लिकेटेड नलाग्दा डाइरेक्ट एन्सर थाहा भइहाल्छ। यदि घोकेको छैन भने निकाल्ने तरिकाहरू पनि थाहा हुनुपर्छ है। अब निकाल्ने तरिकामा चाहिँ अलिकति ट्रिक लगाउने कुरा छ। सो अलिकति ट्रिक लगाउँदाखेरि के हुन्छ भन्दा जुन सेक एक्स मात्रै छ, सेक एक्स मात्रै छ नि, त्यसलाई हामीले डाइरेक्टली के गर्न सक्दैनौँ त? इन्टिग्रेसन गर्न सक्दैनौँ। यसलाई के गर्नुपर्ने हुन्छ? थोरै एउटा एडिसनल टर्म्सहरू चाहिँ इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। अब हेर, इन्टिग्रेसन अफ सेक एक्स हो। अब तिमीले यसलाई के गर्छौ त भन्दा सेक एक्स त छँदैछ, यसमा हामीले के गर्ने भन्दा एउटा चिज मल्टिप्लाई गर्ने। के मल्टिप्लाई गर्ने? सेक एक्स प्लस टेन एक्सले मल्टिप्लाई गर्ने हो। सेक एक्स प्लस टेन एक्सले मल्टिप्लाई गर्ने। अब यो मल्टिप्लाई मात्रै गर्दा त म्याथमेटिकली इन्भ्यालिड हुन्छ, यसलाई सेम टर्मले डिभाइड पनि गर्नु पर्यो। Sec x plus tan x हो, यो त दुईवटा काटेर लास्टमा यही नै आउने हो। अब यति गर्दा तिमीले सक्छौ। अब what you do is you just multiply होइन, यो भित्र लगाइदेऊ, मल्टिप्लाई गरिदेऊ है। सो त्यति बेला के हुन्छ? इन्टिग्रेसन सेक इन्टु सेक गर्दाखेरि sec square x plus sec x into tan x divided by sec x plus tan x, यो भयो। अब यति गरेपछि यसलाई मानौँ एउटा कुनै नाम दियो यो इक्वेसनको अथवा यो एक्सप्रेसनको, हामीले एस्ट्रिस्क दियौँ है त। अब यो एस्ट्रिस्क भन्ने इक्वेसन छ, यसमा हामीले के गर्छौँ त भन्दा अब सब्सटिट्युसन मेथड युज गर्नुपर्ने हुन्छ क्या। यसलाई एज is analyse गर्न अलिकति गाह्रो हुन्छ, अलिकति कम्प्लिकेटेड हुन जान्छ है। सो हामीले के गर्छौँ भन्दा अब यो sec x plus tan x जुन हामीले इन्ट्रोड्युस गरेको थियो नि हो, त्यसलाई हामीले मान्छौँ टी भनेर एउटा कुनै भेरिएबल टी अथवा के what ever होइन, त्यो मान्न सक्यो है। सो युजिङ सब्सटिट्युसन टीलाई के मान्ने रे त? Sec x plus tan x मान्ने, बुझ्यौ नि। अब sec x plus tan x मानेपछि यो त टीमा लयौँ, तर हामीसँग यहाँ त यहाँ छुट्टा रहेछ है, डिएक्स है, डिएक्स यहाँ डिएक्स छ नि त होइन। सो डिएक्स छ, माथि पनि छुट्टा छ, ओके यहाँ डिएक्स। सो ल हेर, अब यो डिएक्स छ नि जुन, अब यो डिएक्सलाई पनि हामी टीको टर्ममा लानु पऱ्यो। किन भन्दा यहाँ भित्र चाहिँ टी लाने अनि बाहिर इन्टिग्रेसन चाहिँ विथ रेस्पेक्ट टु एक्स गर्न मिल्छ त? मिल्दैन नि त हो। त्यो कारण त्यसलाई पनि केमा लानु पऱ्यो त? टीमै लानु पऱ्यो हो। सो यसलाई गरिहेरौँ है त। सो डिटी चाहिँ के हुने भयो त? अब यसलाई डेरिभेसन गर्नु पऱ्यो। So sec x plus tan एक्सको derivative गर्नु पऱ्यो। So sec x plus tan एक्सको derivative गर्दाखेरि के आउँछ त? Sec square x sec x tan x plus sec x tan x plus dx होइन, अथवा टाइम्स डिएक्स। त्यति गरेर हेरौँ है। सेक स्क्वायर एक्स यो आउँछ होइन। अब यति आएपछि हेर यहाँनिर एउटा अचम्मको टर्म के आयो भन्दा यो जुन छ नि यो ठ्याक्क हेर त, यो ठ्याक्कै योसँग मिल्यो कि मिलेन ल भनिदेऊ त, मिल्यो नि त होइन। सो यसको ठाउँमा हामीले के लेख्न सक्छौँ त? डाइरेक्टली Dt लेख्न सक्छौँ। के लेख्न सक्छौँ? Dt। So in asterisk अथवा यो एस्ट्रिस्क इक्वेसन अथवा एक्सप्रेसनमा के लेख्न सक्यौँ अब? यो के भयो त? इन्टिग्रेसन माथिको सबै टर्म dt भयो, तलको के छ त? टी मात्रै छ। तलको हेर त, sec x plus tan x मात्रै छ हो। त्यसको ठाउँमा के लेख्न सक्यौँ त? टी लेख्न सक्यौँ। बुझ्यो नि कुरा होइन? अब भएर यो यसलाई डेरिभेटिभ गर्दा एउटा यस्तो इन्टिग्रेसनमा यस्तो टर्म आयो भने तल टी छ माथि dt छ है, अथवा यस्तै कुनै टर्म जुनमा चाहिँ तलको जे एक्सप्रेसन छ नि, तल एक्स छ भने यसको तलको भ्यालुको अथवा एक्सप्रेसनको डेरिभेटिभ गर्दा माथिको टर्म आयो भने चाहिँ त्यति बेला के लेख्ने चलन छ थाहा छ? त्यति बेला लेख्ने चलन छ एलएन भनेर डाइरेक्ट लेखिन्छ। एलएन तलको जे भ्यालु छ त्यही लेखिदिने, बुझ्यौ नि? अनि एज अघिको क्वेसन जस्तै यसमा एउटा इन्टिग्रेसन कन्सटेन्ट सी भनेर पनि इन्ट्रोड्युस गर्नु पर्यो। सिमिलरली यहाँ अघि मैले भने जस्तै एक्स छ भने यहाँ माथि डिएक्स छ भने लग एक्स लेख्न सक्छु है। त्यही कुरा चाहिँ यहाँ भइहाल्यो। अब यो त भयो। अब this is not the final answer. किन त भन्दा हामीले टी इन्ट्रोड्युस गरेको छ नि त, टी भनेको त हामीलाई क्वेसन दिएको छैन नि त, टी त हामीले सपोज गरेको हो। त्यो कारणले गर्दा त्यही भ्यालु चाहिँ यसमा रिप्लेस गरिदिनु पऱ्यो। टी भनेको के हो? Sec x plus tan x हामीले अगाडि इन्ट्रोड्युस गरेको। हो, यो भ्यालु भयो कि भएन? अब यो भ्यालु अप्सनमा छ कि छैन ल हेर त, अप्सनमा ठ्याक्कै रहेछ र कोरिरहेको छ। यो चाहिँ हाम्रो के भयो त? राइट आन्सर भयो। बुझ्यो नि कुरा? माइनस पनि रहेछ हेर त, कन्फ्युज गर्नको लागि तिमीले अलिकति यहाँ प्लस माइनस मिस्टेक गरे भए बिग्रिँदो रहेछ। अब हेर अर्को क्वेसन, यो 39मा पाईदेखि माइनस पाईदेखि पाईसम्म यो भनेको के हो भन्दा अघिको जुन इन्टिग्रेसन गरिरहेको थियो नि त्यो भनेको इन्डेफिनाइट हो कि त्यो जति रेन्जमा पनि हुनसक्छ। यो भनेको डेफिनाइट इन्टिग्रल हो, यो एउटा रेन्जमा मात्रै भ्यालिड हुन्छ कि है, त्यो रेन्जमा मात्रै इन्टिग्रेट गर्ने भनेको है। सो सपोज एउटा ग्राफ होला सब सर्टेन लिमिटसम्म होइन, सो एउटा यस्तो भ्यालु हुँदै गयो, यो एक्स इक्वल्स टु 0देखि 5 यहाँ भयो होइन, अब 100 यहाँ भयो हो। यस्तो छ भने तिमीलाई क्वेसनले 0देखि 5सम्म मात्र गर, अरू हेर्न पर्दैन पनि भनेको हो कि, बुझ्यो नि कुरा है। सो त्यति मात्र हेर्दाखेरि हामीलाई एन्सर भइहाल्छ। अब हेर के छ हामीसँग, माइनस पाईदेखि पाईसम्म साइन एक्स डिएक्सलाई एनालाइसिस गर भनेको छ है। यो भनेको के हो? This means होइन which function's derivative is sine x हो क्या, बुझ्यो? इन्टिग्रेसन अफ साइन एक्स भनेको के हो भन्दा साइन एक्स खासमा कुन फङ्सनको डेरिभेटिभ हो त भनेर पत्ता लगाउने हो। किन भन्दा डेरिभेटिभ गर्दाखेरि त साइन एक्स आएको नि होइन। सो यो भ्यालु जे छ यो डेरिभेटिभ गर्दा आएको भ्यालु हो, किनकि हामी उल्टो डेरिभेटिभ गरेको छौँ नि त। इन्टिग्रेसन भनेको के हो त भन्दा एन्टाइ डेरिभेटिभ हो नि त होइन। त्यो कारणले गर्दा उल्टो गर्दाखेरि जुन फङ्सनको डेरिभेटिभ गर्दा यो आएको थियो त्यही फङ्सन आउँछ कि आउँदैन त? आउँछ नि त। हो, त्यो अनुसार चाहिँ हामीले एनालाइसिस गर्नु पऱ्यो। सो साइन एक्स के को डेरिभेटिभ हो भन्दा कस एक्सको हो कि होइन? किन भन्दा derivative of cos x dx गर्दाखेरि नेगेटिभ साइन एक्स आउँछ नि त, आउँछ कि आउँदैन? नेगेटिभ साइन एक्स आउँछ, तर यहाँ पोजिटिभ छ। सो त्यो कारणले गर्दा हामीले के गर्न सक्छौँ अब भन्दा यसलाई अलिकति साइड लगाइदिउँ। सो यसलाई हेर, माइनस पाईदेखि पाईसम्मको लिमिटमा साइन एक्स डिएक्स छ भने यो के रहेछ त? यो साइन एक्स के को रहेछ त? कस एक्सको रहेछ डेरिभेटिभ हो। त्यो कारणले गर्दा हामीले के लेख्न सक्छौँ त? तर नेगेटिभ चाहिँ एउटा एक्स्ट्रा छ, त्यो कारणले गर्दा हामीले एउटा नेगेटिभ थपिदिन्छौँ। साइन एक्सको ठाउँमा के रहेछ त अब? नेगेटिभ कस एक्स रहेछ हो। अब यसको लिमिट पनि यहाँ लेख्नुपर्ने हुन्छ है। फेरि त्यो हामीले लिमिटमा अझै एनालाइज गर्न बाँकी नै छ। अब लिमिट हाल्नु पर्यो, एक्सको ठाउँमा के हाल्नु पर्यो त? पाई हाल्नु पर्यो है। सुरुमा ल हेर, यहाँदेखि यहाँसम्म हो नि त, हो कि होइन? सो ठुलो भ्यालु माइनस सानो भ्यालु गर्नुपर्छ, बुझ्यौ कुरा? ल हेर, माइनस कमन लेखिदिउँ होइन, cos pi minus cos minus pi, minus pi र पाई हाल्नु पर्यो, बिचमा नेगेटिभ गर्नु पर्यो है, ठुलो भ्यालु माइनस सानो भ्यालु गर्दा। अब माइनस छँदैछ हो। अब कस नेगेटिभ पाई भन्नु र कस पोजिटिभ पाई भन्नु उही हो कि होइन ल भनिदेऊ त? उही हो नि त होइन। सो कसमा नेगेटिभ भ्यालु हुनु भनेको पनि उही हो होइन, केही चेन्जेस हुँदैन। सो कस पाई भयो माइनस कस पाई नै भयो। सो के भयो त? 0, which is the यो C, option C is the right answer. So यसरी चाहिँ हामीले सजिलै एनालाइसिस गर्न सक्छौँ। के गर्यौँ त हामीले एक्स्ट्रा यसमा जस्ट एक्सको ठाउँमा लगेर पाइलाई हालिदियौँ, त्यही प्लग इन गरिदिउँ मात्रै यसको क्वेसन रहेछ है त। सो यो त भयो 39 number. So let's look on to the 40 number. The slope of line x cos alpha plus y sin alpha is p भन्ने छ है। P भन्ने चाहिँ अब यो जुन इक्वेसन छ इक्वल्स टु p सम्म, त्यो इक्वेसनको चाहिँ तिमीलाई के निकाल्नु पर्यो त भन्दा स्लोप निकाल्नु पर्यो। अब स्लोप भनेको के हो भन्दा धेरै फर्म्समा निकाल्न सक्छौ। अब तिमीले सजिलै बुझेको भनेको y equals to mx plus c त बुझ्छौ तिमीले, बुझ्छौ कि बुझ्दैन हो, त्यही फर्ममा निकालिदिउ नि त सजिलो हुन्छ होइन। सो ल हेर, x cos alpha plus y sin alpha छ। सो हामीले सजिलोको लागि के गर्न सक्छौँ त y लाई एकै ठाउँमा राख्नु पर्यो। So y sin alpha equals to p minus x cos alpha छ। बुझ्यौ यो कुरा, यो x उता जाँदाखेरि माइनस भयो है। अब हामीलाई y मात्रै निकाल्नु छ, y equals to x लाई अगाडि लेखौँ है, cos alpha divided by sin alpha, right, plus p by sin alpha हो, x छुटेछ। अब यति भयो कि भएन? अब यो हेर, y equals to यसलाई यतिलाई m मान्यो भने y equals to mx plus यो त टोटल कन्स्ट्यान्ट हो c भनेर कम्पेयर गर्न पाइयो कि पाएन? पाइयो। Now what you do, you compare it है, you compare it mx plus c. So m भनेको के हो त? स्लोप हो। M कति आयो? माइनस cos by sin भनेको के हो? Cot alpha. अब cot alpha छ कि छैन यहाँ? Cot alpha नेगेटिभमा यहाँ रहेछ। सो अप्सन डी चाहिँ के भयो त? राइट एन्सर भयो है। सो सजिलै गरी हामीले क्वेसन 40 पनि गरियो। ओके, अब क्वेसन 41 मा हेर, the equation of the line through यो पोइन्ट्स हेर 2, -5 and parallel to the line x plus 3y minus 9 equals to 0। हेर, एउटा यस्तो इक्वेसन निकाल्नु पर्यो रे जुन चाहिँ यो लाइनसँग प्यारलल छ अनि यो लाइनबाट चाहिँ पास भइरहेछ। अब यो लाइन सपोज यस्तो छ भने, सपोज हो है, मैले केही जानेर गरेँ भने, सो यो सपोज यो लाइन यस्तो छ भने अब यो लाइनसँग प्यारलल हुन त मल्टिपल लाइन्सहरू हुनसक्छ, यहाँ हुनसक्छ, अलिकति प्यारलल भने यहाँ हुनसक्छ होइन, यहाँ हुनसक्छ, यहाँ मल्टिपल लाइन्सहरू हुनसक्छ नि त। सो सबै पोसिबिलिटीहरू छ, तर यसले के गरिदियो त हामीलाई भन्दा एउटा स्पेसिफिक पोइन्ट दिइदियो होइन। सो अब यो लाइन ओरिजिनल लाइन हो भने एउटा स्पेसिफिक पोइन्ट दियो यहाँ, अब ल 2, -5 भनेपछि ल यहाँ दियो 2, -5 भन्यो, यो पोइन्टबाट पनि पास हुनुपर्छ भनेपछि यो लाइन पत्ता लगाउनु पऱ्यो कि यससँग प्यारलल भएको, अरू अरू लाइन चाहिँ के भयो त एक्सक्लुड हो। त्यसरी चाहिँ एनालिसिस गर्नु पर्यो। अब हामीले यो पढेको कुरा हो कि होइन ल भनिदेऊ। अब स्लोप जहिले पनि हामीलाई यो यसमा जान्नुपर्ने कुरा खास के हो त सोधेको भन्दा यदि प्यारलल लाइन छ भने त्यसमा स्लोप्सहरू के हुन्छ? इक्वल हुन्छ। बुझ्यौ? स्लोपहरू के हुन्छ? इक्वल हुन्छ। अनि यदि प्यारलल छैन भने स्लोपहरू के हुन्छ? पर्पेन्डिकुलर, अथवा प्यारलल छैन भने चाहिँ पर्पेन्डिकुलर छ भने चाहिँ त्यति बेला चाहिँ रेसिप्रोकल हुन्छ भन्ने कुरा छ नि त होइन, नेगेटिभ अफ रेसिप्रोकल हो। त्यो दुईवटा कुरा चाहिँ जानेछ कि जाने छैन भनेर सोधे हो क्या यसले। सो अब स्लोप अफ प्यारलल के हुन्छ? प्यारलल लाइन्स के हुन्छ त? इक्वल हुन्छ। सो हामीले गरिदियौँ, यसको स्लोप निकालिदिउँ। अब यसलाई तिमीले स्लोप निकाल्ने तरिकामा चाहिँ y equals to mx plus c मा कन्भर्ट गरेर पनि निकाल्न सक्छौ, अथवा यसमा अगाडि मैले नभनेको मेन्सन नगरेको अर्को फर्मुला पनि छ, m equals to minus coefficient of x, याद आयो नि होइन, यो पढेको हो नि, कोफिसियन्ट अफ y भन्ने फर्मुला छ, हो कि होइन? हो। अब यसमा माइनस कोफिसियन्ट अफ x के छ? 1 छ अगाडि नम्बर हो, कोफिसियन्ट अफ y के छ? 3 छ। सो के लेख्नु पर्यो? -1/3। यो नै यसको के हो त? स्लोप हो, बुझ्यौ? अब नयाँ बन्ने इक्वेसन जुन छ त्यसमा चाहिँ के हुने भयो त? यही स्लोप हुने भयो। अब इक्वेसन पनि बनाएर हेर है। अब तिमीलाई यदि बुझ्छौ भने 1/3 स्लोप भएको यसमा कुन कुन छ भनेर चेक गर्न पनि सक्छौ। यदि बाई चान्स एउटा मात्र रहेछ भने त के हुन्छ त? एउटा मात्र रहेछ भने त ट्याक्क पत्ता लगाइहाल्यो, होइन भने फेरि एकचोटि ट्रायल एन्ड एरर गरिरहनु पर्ला। तर त्योभन्दा बेस्ट के भयो त? हामीले इक्वेसनै निकालिदिउँ न, त्यति गाह्रो पनि त छैन हो। अब पोइन्ट स्लोप फर्ममा इक्वेसन निकाल्नको लागि स्लोप छँदैछ, पोइन्ट पनि छ, सो हामीले पोइन्ट स्लोप युज गर्न लागेको है, त्यही भएर। सो पोइन्ट स्लोप फर्मको फर्मुला के हो?
Y minus y1 equals to m times x minus x1, m times x minus x1 हो। यो y1 x1 भनेको यहाँको भ्यालु है। सो y minus y मा के छ? 5 छ, माइनस माइनस प्लस भयो, इक्वल्स टु m को भ्यालु के छ? -1/3, x minus x1 को ठाउँमा 2 छ हो। अब यति त भइहाल्यो, यो भयो। अब यसलाई के गर्नु पर्यो तिमीले इक्वेसन जस्तो बनाएर देखाउनु पर्यो है। सो y plus 5, अब यसलाई के गर्न सक्छौ तिमीले यताउता क्रस मल्टिप्लाई गरेर 3y plus 15 equals to minus x minus minus plus 4 यस्तो भयो हो। अब x लाई पनि यता ल्याऊ, x plus 3y, 4 यता आउँदा नेगेटिभ हुन्छ, 15 मा 4 घटाउँदा प्लस 11 हुन्छ, इक्वल्स टु 0। यो नै के हो तिम्रो इक्वेसन हो। अब यस्तो इक्वेसन छ कि छैन भन्ने कुरा है त। हेर है, यहाँ केही न केही मिस्टेक भयो जस्तो लाग्यो मलाई। ए यहाँ हेर त, -1 ले मात्र मल्टिप्लाई गरेको, -1 ले गर्दा 2 हुन्छ है, यहाँ 4 लेखेको छ हामीले। सो 2 भयो हो। 2 यता आउँदा के हुन्छ त? नेगेटिभ हुन्छ। नेगेटिभ भनेको 15 मा 2 घटाउँदाखेरि के भयो? 13 भयो। सो 13 हुनु पर्यो, जुन चाहिँ के हो त? Option D, this is the right answer है त। सो यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब हेरौँ यो क्वेसन। यो क्वेसन अलिकति कम्प्लिकेटेड हुनसक्छ है। The value of lambda for which यो इक्वेसन जुन दिएको छ इक्वल्स टु 0 पनि छ है त्यहाँ है, represents a pair of straight line भनेको छ। यो एउटा हेर त कम्बाइन्ड इक्वेसन हो के हो होइन, यो के हो त? दुईवटा स्ट्रेट लाइनको कम्बाइन्ड फर्म हो। अब यो दुईवटा स्ट्रेट लाइन यसले जुनले रिप्रेजेन्ट गरिरहेछ त्यसले स्ट्रेट लाइन नै रिप्रेजेन्ट गरेको छ कि छैन होइन भनेर चाहिँ यदि रिप्रेजेन्ट गरेको छ भने यो ल्याम्डाको भ्यालु पत्ता लगाऊ कि, यदि स्ट्रेट लाइन हो भने त्यो कन्डिसन युज गरेर ल्याम्डाको भ्यालु पत्ता लगाऊ भनेको छ हो। अब स्ट्रेट लाइन हो भने चाहिँ के गर्न सकिन्छ त? एउटा डिटर्मिनेन्ट फर्म छ नि डेल्टा निकाल्ने होइन, हो त डेल्टा इक्वल्स टु 0 भन्ने छ कि एउटा फर्म जुन चाहिँ म पढाउँछु पनि डन्डीभरि है। सो त्यो फर्ममा चाहिँ लानु पऱ्यो। अब तिमीसँग इक्वेसन छ, लेखिहालौँ पहिला। सो इक्वेसन छ 2x square plus 7xy plus 3y square plus lambda x minus 7y plus 2 equals to 0 हो, यो इक्वेसन छ हो। अब यसलाई हामीले के गर्छौँ त? We compare it with general equation of pair of straight line. General equation of pair of straight line के हो? Ax square plus by square होइन plus 2hxy plus 2gx plus 2fy plus c equals to 0 होइन, लामो छ नि त हो, त्योसँग चाहिँ कम्पेयर गर्नु पर्यो है। Comparing with general equation of straight line हो, ax square plus x square plus by square plus 2hxy plus 2hxy plus, हेर यो 2 भन्ने चाहिँ सम्झिनुपर्छ फेरि, कहिलेकाहीँ के हुन्छ कम्पेरिङ गर्दा 2 नै बिर्सिरहेको हुन्छ स्टुडेन्टले, अनि 2 बिर्स्यो भने त के हुन्छ त्यो कम्पेयर गर्दा कोफिसियन्ट नै रङ आउँछ, अनि त्यसपछि के हुन्छ त आन्सर बिग्रिन्छ है त। 2hxy plus 2gx plus 2fy plus c equals to 0, एउटा कन्सटेन्ट हुनसक्छ लास्टमा भनेर चाहिँ राखेको है। सो यससँग कम्पेयर गर्दाखेरि ए को भ्यालु के आयो? 2 आयो, बी को भ्यालु के हुन्छ? 3 हुन्छ। हो, यसरी कम्पेयर गर्दै जाने कि है। सो ए को भ्यालु 2, बी को भ्यालु 3, होइन। त्यस्तै 2hxy छ नि यहाँ हेर त, 2h अनि xy xy same छ। सो 2h भनेको 7 हो, h मात्रै होइन, के हो त 2h भनेको 7 हो। सो त्यो कारणले गर्दा h को भ्यालु के भयो त? 7/2 भयो हो। सिमिलरली g भनेको के हो हेर, 2gx छ नि यहाँ, सो 2g भनेको ल्याम्डा रहेछ, के रहेछ? 2g भनेको ल्याम्डा रहेछ। सो g भनेको के हो त? ल्याम्डा बाई 2 हो। अब हेर 2fy भनेको छ, सो 2fy अरू कुनै छ, यो मात्रै छ हो। प्लस 2f भनेको -7 हो, के हो? प्लस 2f भनेको -7 हो। सो f भनेको के हुन्छ त? -7/2 हुन्छ हो। यो भयो। अब अर्को के छ हामीसँग? c छ, c को भ्यालु के हो? 2 मात्रै हो हैन, दिएकै छ यो त हो। अब यति दिइसक्यो हामीलाई।
अब यो जुन भेरिएबल्स भन्दा पनि कोफिसियन्ट्सहरू जुन छ, अब यो कोफिसियन्टहरूको एउटा रिलेसन छ हैन, एउटा यस्तो कन्डिसन जुन कन्डिसन चाहिँ यसले यो पेयर अफ स्ट्रेट लाइन छ त्यसले चाहिँ exactly pair of straight line नै रिप्रेजेन्ट गर्छ भने मात्रै भ्यालिड हुन्छ, बुझ्यो नि? हो, त्यस्तो कन्डिसन के हो त? डेल्टा इक्वल्स टु 0 हो। त्यो delta equals to 0। So the condition for the pair of straight line to represent pair of straight line is के हो त? डेल्टा इक्वल्स टु 0। अब यो डेल्टा भनेको कता गयो? डेल्टा इक्वल्स टु 0। अब यो डेल्टा भनेको के हो त भन्दा एउटा डिटर्मिनेन्ट हो है, एउटा डिटर्मिनेन्ट हो, यही कोफिसियन्टहरूले बनेको डिटर्मिनेन्ट छ है। त्यो डिटर्मिनेन्ट के छ त भन्दा एउटा भ्यालु छ, लेखौँ है त। सो यो डिटर्मिनेन्टको के हुन्छ त भन्दा सुरुमा ए लेख, सेकेन्डमा एच लेख, यता पनि एच लेख हो, त्यसपछि यता जी लेख, यता पनि जी लेख, बुझ्यौ? अब अर्को के छ त? बिएफ हैन, बिएफ एफसी। गाह्रो छैन सम्झिनलाई, एउटा टेक्निक ठ्याक्क एएचजी एएचजी बनाएर सम्झिने। अब यो सम्झेर तिमीले यसलाई डिटर्मिनेन्ट खोलेर निकाल्न पनि सक्छौ, अथवा होइन मलाई यस्तो झन्झट गर्नु छैन म डाइरेक्टली सम्झिन्छु भन्छौ भने झनै सजिलो तरिका पनि हुनसक्छ कसैलाई। के गर्ने त भन्दा एउटा फर्मुला जसरी सम्झ न हैन। सो यसलाई खोल्दा के हुन्छ भन्ने सम्झ फर्मुला एबिसी हैन, एबिसी माइनस 2 एफजिएच, ठ्याक्क के सिरियली आएको छ नि त हैन। सो एबिसी माइनस 2 एफजिएच, अब के आउँछ त? BG square minus CH square हो, BG square minus CH square. अनि अब यो त भयो, बीले फर्स्ट टर्म लियो जी, अनि सीले सेकेन्ड टर्म लियो एच। अब बाँकी चाहिँ जुन छ, अब एले के लिन्छ त? एफ लिन्छ। के लिन्छ? एले एफ लिन्छ भन्ने चाहिँ सम्झ, एएफ स्क्वायर, बुझ्यो नि? एएफ स्क्वायर हुन्छ है। अब यो पनि के हुन्छ? नेगेटिभमै हुन्छ र यो भ्यालु चाहिँ हुनु पर्यो त 0 हो। अब यो ट्याक्क छ नि जुन यो माथिको निकालेको कोफिसियन्टहरू टक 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 यहाँ प्लट गर्नु पर्यो, बुझ्यौ? अब यो टक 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 प्लट गर्न पनि सक्छौ, अब यो गर्दाखेरि लामो हुन्छ होइन। सो मैले यसलाई डाइरेक्टली भनिदिन्छु है त। सो टक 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 प्लट गर्दाखेरि के आउँछ भन्ने कुरा, ल्याम्डाको भ्यालु जुन छ नि, ल्याम्डाको भ्यालु आउँछ 4। गाह्रो, धेरै गाह्रो कुनै पनि छैन, सररै भ्यालुहरू हाल्ने मात्रै हो। ल्याम्डाको भ्यालु आउँछ 4। This is the right answer exactly है त। सो यसरी चाहिँ हामीले गर्न सक्छौँ। अथवा तिमीले के पनि भन्न सक्छौ भन्दा ल्याम्डाको भ्यालु 4 आउँछ भन्ने चाहिँ खासमा के हो भन्दा इन्कम्प्लिट हो है। किन हो भन्दा हेर, अब यो ल्याम्डा जुन छ नि यहाँ हेर, यो ल्याम्डा जुन छ जीमा छ क्या ल्याम्डा भन्ने कुरा है। यो जीमा भएको कारणले गर्दा जी हेर त, जी त स्क्वेयर्ड फर्ममा छ, बुझ्छौ नि कुरा मैले भनेको होइन। जी के छ? स्क्वेयर्ड फर्ममा छ अनि अर्को फर्ममा पनि छ। सो त्यो कारणले गर्दा यो एउटा क्वाड्रेटिक इक्वेसन आउँछ खासमा है, ल्याम्डाको स्क्वायर आउँछ होइन। त्यो कारणले गर्दा ल्याम्डाको दुईवटा भ्यालु हुनुपर्छ, एउटा भ्यालु अलिकति कम्प्लिकेटेड टाइपको 37/3 आउँछ है। यो मैले चाहिँ पढाउनुभन्दा अगाडि गरेको कारणले याद भयो है। सो 37/3 आउँछ, अर्को चाहिँ 4 आउँछ। सो यसमा भएको 37/3 छैन, त्यो भएर 4 मात्रै भएको कारणले यो चाहिँ राइट एन्सर भयो, बुझ्यौ नि कुरा है त। सो यसरी चाहिँ गर्ने गरिन्छ। जस्ट तिमीले यो मात्रै सम्झिनु पऱ्यो कि यो कुरा नै तिमीलाई सोधे हो क्वेसनले खासमा, बुझ्यौ नि? गाह्रो केही पनि छैन। यो कुरा सम्झ्यौ भने जस्ट कम्पेयर गर्ने कुरा त हो होइन। त्यसपछि अलिकति अल्जेब्रा लगाइदिने। अब यसमा हेर, the distance between the parallel lines 9x square minus 6xy plus y square plus 18x minus 6y plus 8 equals to 0 भन्ने फर्मुला छ होइन। अथवा यो लाइन छ होइन, प्यारलल लाइन्स, अघिको जस्तै दुईवटा पेयर अफ स्ट्रेट लाइन्स जस्तै यो पनि पेयर अफ स्ट्रेट लाइन हो, तर यो दुईवटा स्ट्रेट लाइन जुन छ त्यो चाहिँ दुईवटा प्यारलल छ कि एक आपसमा प्यारलल छन् भन्ने भनेको छ होइन। सो त्यो केस छ भने अब त्यो अगाडिको जस्तै के गर्न सक्छौँ हामीले? कम्पेयर गर्न सक्छौँ हो। अब कम्पेयर गरेर लेखाउँ त के के हुन्छ है। सो कम्पेयर गर्ने के हो त? अघिको जस्तै ax square plus by square plus, फेरि सम्झिनु पऱ्यो है, ax square plus by square plus 2hxy plus 2gx plus 2fy।
Plus c equals to 0 हो। यससँग कम्पेयर गर्नु पर्यो 2fy plus c equals to 0। So यसलाई हामीले मानौँ कुनै इक्वेसन मानौँ र यससँग कम्पेयर गरिदिउँ। सो यससँग कम्पेयर गर्दाखेरि you get certain variables हैन। सो ए को भ्यालु के आउँछ, बी को भ्यालु के आउँछ भनेर आउँछ नि हैन। सो गरी हेरौँ। सो ए को भ्यालु के आउँछ, 9 आउँछ। बी को भ्यालु के छ, 1 आएको छ। अब 2h छ हेर है, फेरि 2h xy छ, यहाँ 2h भनेको के हो, -6 हो। के हो, 2h भनेको -6 हो। सो h भनेको के आयो त, -6लाई 2ले डिभाइड गर्दाखेरि के भयो त, -3 भयो। सो h भनेको -3 भयो हो। त्यस्तै गरी c भनेको के आउँछ यहाँ हेर, भेरिएबल 8 मात्र छ, पहिला सुरुमा c लेख्दा पनि हुन्थ्यो कि, त्यही भएर मैले c सम्झेँ सुरुमा। सो 8 आयो हो। अब बाँकी gf चाहिँ के आउँछ, f भनेको के आउँछ यहाँ, f कहाँ छ, 2fy छ, यहाँ 3 छ, 6 छ हो। अब 6 भएको कारणले 2fy को 2ले डिभाइड गर्दा के भयो त, -3 आयो I guess हैन। हो, त्यस्तै गरी f भनेको के आयो, -3 आयो हो। अब त्यस्तै गरी g भनेको के आउँछ त, 9 आउँछ, 18 छ आयो नि हैन। सो यति नै हो। सो यो सबै भेरिएबल्सहरू आउने बित्तिकै अब अगाडिको कन्डिसन सम्झाएको थियो नि तिमीले, त्यो कन्डिसन भनेको के हो, यो गिभन जुन कम्बिनेसन अफ इक्वेसन अथवा पेयर अफ स्ट्रेट लाइन छ त्यसले चाहिँ पेयर अफ स्ट्रेट लाइन नै रिप्रेजेन्ट गर्छ भन्ने कन्डिसन थियो। अब चाहिँ के कन्डिसन युज गर्नु पर्यो त भन्दा डिस्टेन्स बिट्विन प्यारलल लाइन्स, यो दुइटा यदि प्यारलल लाइन्स हो भने त्यो दुईवटा लाइन बिचको स्ट्रेट लाइनको प्यारलल लाइन बिचको त डिस्टेन्स चाहिँ के हुन्छ त भन्ने केस छ क्या। सो डिस्टेन्स चाहिँ के हुँदो रहेछ त भन्दा डिस्टेन्सलाई हामीले डी मानिदिउँ। So d equals to 2 times, अब अलिकति कम्प्लिकेटेड हुनसक्छ यो घोक्ने नै कुरा हो किनकि इन्ट्रान्समा हामीले डिराइभ गर्ने कुरा त आउँदै आउँदैन। So 2 times under root g square minus AC divided by के हुन्छ त, a times a plus b। बुझ्यो नि, a times a plus b चाहिँ हुने भयो है। त्यसो अननेसेसरी बुझ्यो। अब भ्यालु हाल्नु पर्यो हो। अब यो त सजिलै छ, हालेर हेर्ने त होला नि होइन। सो जी स्क्वायर भनेको 9 को स्क्वायर भयो। अब ए को भ्यालु के छ त, 9 छ, सी को भ्यालु के छ, 8 छ, डिभाइडेड बाई ए को भ्यालु के छ अरे, 9 छ, 9 छ, बी को भ्यालु के छ, 1 छ हो। अब यति त बुझिहाल्यो हो। अब यसबाट हेर, 9 कमन लिदियो भने 9 माइनस 8 हुन्छ भनेको के आउँछ त, 1 हुन्छ। सो बाहिर 9 छ, बुझ्छौ नि मैले भनेको होइन कुरा, अलिकति सजिलो गरी गर्न खोजेको। यसलाई 9 कमन लिदियो भने 9 माइनस 8 मात्र रहन्छ, तल 9 टाइम्स 9 प्लस 1 छ, यो 9 9 क्यान्सल भयो, 2 times under root 9 minus 8 भनेको के भयो, 1 भयो, 1 डिभाइडेड बाई 10 भयो हो। अब हेर यो भयो। अब अन्डर रुट 1 भनेको के हो, अन्डर रुट 1 भनेको त 1 नै हो। So 2 divided by under root 10 लेख्न सक्छौ, यसलाई सक्छौ, जुन चाहिँ यहाँ अप्सनमा दिएको रहेछ हैन, मिल्यो कि मिलेन। सो 2 अन्डर रुट 10 चाहिँ के भयो त, हाम्रो राइट एन्सर भयो। अब यहाँ हेर, the equation of XY plane is, यो एकदमै सजिलो क्वेसन हेर है। XY plane भनेको के हो भन्दा केही पनि होइन, XY plane हो भनेको के। जस्तो तिमीले के गर्न सक्छौ त, यस्तो कोअर्डिनेट सिस्टममा यस्तो एउटा यसलाई जेड एक्सिस मानिदियो भने वाइ यो एक्स हो। अब यस्तो छ भनेपछि यो एउटा प्लेन रिप्रेजेन्ट गर्छ यसले, यो भनेको वाइ र जेडको बिचमा वाइजेड प्लेन भयो हो। त्यस्तै गरी यो छ भने के गर्छ यसले, हो एक्स र जेडमा यसले के गर्छ, एक्स जेड प्लेन रिप्रेजेन्ट गर्छ हो। अब त्यस्तै गरी यो छ नि यो why, so अब यसलाई अलिकति 3D मा गर्दा यतातिर खाइहाल्यो जग्गा होइन, यतातिर गरौँ है त, माइनस वाइतिर। एनिवे यो माइनस why पनि वाइ नै हो नि त होइन। सो ल हेर, यो जुन प्लेन छ यसले के गर्छ त, एक्स र why represent गर्छ। सो एक्स why plane भने चाहिँ यो भयो एक्स why plane, बुझ्यो। अब यो प्लेन जुन छ यो प्लेनको चाहिँ तिमीले के गर्नु पर्यो त, यो प्लेनको चाहिँ इक्वेसन निकाल्नु पर्यो। अब यो प्लेनको इक्वेसन निकाल्ने एक्स र वाइको फर्ममा निकाल्न सक्छौ, तर सबैभन्दा बेस्ट जी इक्वल्स टु 0 हुन्छ। किन भन्दा हेर, जी भनेको के छ? उतातिर छ कि त यता बाहिरतिर छ, छ कि छैन? तर यहाँ हेर त, यहाँ कुनै पनि जीको भ्यालु चेन्ज भएको छ त? छैन नि त। यो यतातिर पनि आएको छैन, उतातिर पनि गएको छैन। सो यो भनेको ठ्याक्क जीको लागि त यो बिचमै छ, ओरिजिनमै छ, हो। त्यो कारणले गर्दा जीमा कुनै पनि चेन्जेस छैन। सो त्यो भनेको के हो? जी इक्वल्स टु 0 नै के हो त? एक्स why plain हो। सो अब तिमीले सम्झिने तरिका बुझ्यौ। एक्स र वाइ सोधेको छ भने जी इक्वल्स टु 0, why र जेड सोधेको छ भने एक्स इक्वल्स टु 0, जुन छैन त्यही इक्वल्स टु 0। बुझ्यौ नि कुरा? हो, त्यसरी चाहिँ यो गर्न सकिन्छ। अब अर्को हेर, the ratio in which B, यो जुन दिएको छ पोइन्ट, डिभाइड्स the line यो एन्ड यो। अब यसलाई कन्डिसन बुझ है, के भनेको रहेछ भन्दा यसले खासमा स्ट्रेट लाइन रहेछ, यो ए रहेछ, अर्को रहेछ सी, अनि बिचमा रहेछ कतै बी रहेछ, हो। यो कन्डिसन सोधेको छ है। एबिसी छ तिमीसँग। अब एबिसी छ भनेपछि यो ए र सी त एउटा स्ट्रेट लाइन भयो, हो। अब ए र सीलाई जुन लाइन छ त्यसलाई जोड्ने लाइनलाई बीले सर्टन रेसियोमा त डिभाइड गरेको छ, यतातिर थोरै उतातिर धेरै अथवा उतातिर धेरै उतातिर थोरै, सर्टन रेसियोमा डिभाइड गरेको छ, हो। सो ए को भ्यालु के छ? 3 2 -4। अब हेर, तिमीले गरेकै कुरा हो कि नि यो हामीले 9 10 को म्याथमेटिक्स अप्सनल म्याथ अथवा अप्सनल म्याथमा गरेको कुराहरू हुनुपर्छ हैन, एडिसनल म्याथमा। अब यही कुरा छ जुन, तर यो हामीले एक्स र वाइमा गर्थ्यौँ, अब एउटा नयाँ कोअर्डिनेट थप्यो हैन, हो। त्यो कारणले गर्दा अब हामी 3D मा चलिरहेछौँ है। सो एक्स why जी भयो। अब बीमा पनि के भयो त? त्यस्तै गरी हाल्न सक्छौँ। सो बीको भ्यालु के छ त? 5 4 6 माइनसमा रहेछ। सीको भ्यालु के छ त? 9 8 -10 हो। यति तिनवटा पोइन्टहरू छ। अब हामीले के मान्न सक्छौँ भन्दा we suppose यसले एम र एन रेसियोमा डिभाइड गरेको छ, बुझ्यौ नि? हामीले गर्ने तरिका त्यही हो नि त हैन, यही तरिकाले हामी गरिरहेको थियौँ। सो नयाँ तरिका इन्ट्रोड्युस गर्नुभन्दा पनि यही तरिकालाई अझै बुझौँ न हैन। सो यो तरिका भइहाल्यो, अनि यो this is the best तरिका नै। अब यति त भइहाल्यो। अब यसलाई मान्छ हामीले X Y Y one, X one Y one Z one, X two Y two Z two, यसको X three Y three Z three मान्छौँ, हो। अब त्यो हिसाबमा मान्ने हो भने योले डिभाइड गरेको हो कि होइन? हो। त्यो कारणले गर्दा X two comma Y two comma Z two equals to, अब रेसियोको फर्मुला जानेछौ नि तिमीले होइन। So M X three plus M N X one divided by M plus one, M X three plus N X one divided by M plus one हो। यो एक्स कोअर्डिनेटको लागि भयो। त्यस्तै गरी वाइ कोअर्डिनेटको लागि पनि के गर्ने त? त्यही गर्ने, तर जस्ट एक्सको ठाउँमा why replace गरिदिने, comma M Y two plus Y two होइन, why two त यहाँ लेखिसक्यो, Y three three N Y one divided by M plus N हो, comma M Z three plus N Z one equals to M plus one. बुझ्यो नि कुरा? अब लिग यसबाट कुनै एउटा रेसियो लिँदा हुन्छ हो। यो भनेको के हो भन्दा खासमा यो एक्स टू भनेको यो हो, why two भनेको यो हो, र जी टू भनेको भने चाहिँ यताको यो हो। बुझ्यो नि कुरा? सो अब यति तिनवटामा हामीलाई तिनटै भ्यालु थाहा छ, 5 4 -6, कुनै एउटा लिँदा हुन्छ। सो एक्सकै लेख्दा पनि भयो होइन। सो एक्स इक्वल्स टू भनेर लेखिदिउँ है त। एक्स टू हामीलाई दिएको छ, एक्स टू अब सिधै भ्यालु लेख्दा पनि भयो। एक्स टू कति दिएको छ हामीलाई? 9। सो 9 इक्वल्स टू होइन, सो 9 इक्वल्स टू के भयो त यहाँ? एक्स थ्रीको भ्यालु राख्नु पऱ्यो अब होइन। अब एम एक्स थ्रीको भ्यालु कुन हो? एक्स थ्रीको भ्यालु यो भयो हो, 9 नै भयो। So M times 9 plus N times 1 भनेको कुन भयो? 3 divided by M plus N. यति त लेख्न सकिन्छ होइन। अब जस्ट तिमीले के गर्ने हो? सिम्प्लिफाई मात्र गर्ने। अब दुईवटा क्रस मल्टिप्लाई गरिदेऊ, or 9m plus 9n equals to 9m plus 3n भयो होइन। सो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त? हेर्न सक्छौँ। अब यसमा हेर, I think we did something wrong. Okay, यहाँनिर रङ भएछ। के रङ भएछ भन्दा यो जुन छ नि एक्स टूको भ्यालु चाहिँ हामीले रङ लेखेको छौँ। एक्स टू भनेको त बीको भ्यालु हाल्नु पऱ्यो नि त, हैन। सो बीमा के छ त? 5 छ नि त। सो 5 किन क्यान्सल भयो भन्छु हैन। सो खासमा के भयो रहेछ त? हामीले यहाँ 9 नलेखेर 5 लेख्नुपर्ने रहेछ, यो पनि 5 हुने भयो। सो 5m भयो, यता 5n भयो, बुझ्यो नि कुरा हैन। सो ल हेर, अब यो दुईटा सबैलाई एनालाइसिस गर्नु पर्यो हैन। सो के आउँछ त भन्दा 4m, हेर 9 मा उता जाँदाखेरि 4m equals to n चाहिँ के हुन्छ ल हेर, यो उता गयो, यो n यता आयो, 2n हैन, यो 2n भइहाल्यो। अब तिमीलाई चाहिएको के हो? रेसियो चाहिएको। रेसियो भनेको के हो? m is to n हो। अब यो 4 त उता गएर डिभाइड भयो, 2 बाई 4 हुने भयो भनेको 1 is 1 by 2 भयो। This means the ratio is m is to n equals to 1 is to 2. So 1 is to 2 को रेसियोमा चाहिँ यसले डिभाइड गरिरहेको रहेछ। Option A is the right option. अब अर्को छ हेर, if position vector of A and B are 3i minus 2j plus k and यो अर्को पनि अप्सन दिएको छ, यो दुईटा भेक्टर हो है। अब पोजिसन भेक्टर हो भन्ने कुरा छ। पोजिसन भेक्टर भनेको के हो भन्ने बुझ पहिला। पोजिसन भेक्टर भनेको के हो भन्दा जहिले पनि ओरिजिनबाट आएको छ भने त्यो बेला के भन्छ त? पोजिसन भेक्टर भन्छ है। सो केबाट आउनु पर्यो त? ओरिजिनबाट आउनु पर्यो। सो यदि यो भ्यालु दिएको छ नि यो ए भन्ने हैन, सो यस्तो एउटा ग्राफ छ भने यो ए हो पोइन्ट हो यो ओबाट ओए भन्ने भेक्टर चाहिँ यो हो, अर्को सिमिलरली ओबी भन्ने भेक्टर चाहिँ यो हो। तर तिमीलाई सोधेको ओए र ओबी निकाल भने होइन, तिमीलाई निकाल भनेको के हो? एबीको मोडुलस हैन। सो एबीको म्याग्निट्युड निकाल भनेको। सो यो भेक्टर तिमीलाई निकाल्नु पर्यो। सो त्यो कारणले गर्दा तिमीले कसरी जानु पर्यो त? भेक्टरको त डाइरेक्सन हुन्छ हो, त्यो डाइरेक्सन भएको कारणले गर्दा यसरी यसरी जानु पर्यो हो कि होइन? त्यो कारणले गर्दा एउटा नेगेटिभ हुने भयो हो। त्यही आधारमा चाहिँ हामीले ल बीलाई पोजिटिभ मान्नु पर्यो, किनभने ल एबी यसरी निकाल्छ भने एउटा नेगेटिभ हुने भयो। अब यसलाई ए मान्छ भने यसलाई बी मान्नुपर्ने भयो, त्यसरी चाहिँ गर्न सक्ने भयो है। सो त्यो आधारमा गर्दाखेरि चाहिँ भइहाल्छ। सो एबी भनेर चाहिँ के रहेछ त भन्ने कुरा चाहिँ गरौँ अब। So AB vector equals to के गर्ने भयो? 2i यो छ नि यो हैन, बीको बी माइनस ए गर्नु पर्यो क्या हामीले है। 4j minus 3k, सबै यिनीहरू के हो नि त? यिनीहरू युनिट भेक्टर्सहरू हो है। आइजेके भन्ने कुरा त्यो त थाहा नै होला तिमीलाई हैन। 3i minus 2j plus k, ल यो भइहाल्यो। अब तिमीले के गर्ने हो भन्दा आपसँग आप घटाउने, स्याउसँग स्याउ घटाउने है। त्यो मिनिङ के? आईसँग आई घटाउ, जीसँग जेसँग जे घटाउ, केसँग के घटाउ है। 2i minus 3k, 3i छ भनेको के आयो? माइनस I आयो हो। अब plus 4j minus minus plus 6j हो, minus 3k minus into minus भयो माइनस 4k हो। यो तिनवटा एलिमेन्ट भएको भेक्टर नै तिम्रो के भयो त? भेक्टर एबी भयो। के भयो? Vector AB. तर तिमीलाई सोधेको भेक्टर एबी पनि होइन, तिमीलाई सोधेको के हो? यसको म्याग्निट्युड हो। अब म्याग्निट्युड निकाल्ने तरिका सबैभन्दा सजिलो छ। यसरी म्याग्निट्युड जुन निकालिन्छ त्यसको भ्यालु के हुन्छ त भन्दा यो जुन एलिमेन्ट्सहरू छ नि आइजेके हो, यिनीहरूको कोफिसियन्ट जुन देखिरहेको छ नि -1 -6 -4 हैन, हो -6 होइन +6 हो। यिनीहरूलाई के गर्नु पर्यो त? स्क्वेयरिङ गरिदिनु पर्यो। अब यो माइनसै भए पनि एन्सर त आउँथ्यो, तर यहाँ प्लस हो है। सो अब हेर अन्डर रुट, हेर है मैले के गरेको छु, अन्डर रुट हरेक एलिमेन्टको कोफिसियन्टलाई स्क्वेयरिङ गरिदियो। -1 को स्क्वेयर प्लस 6 को स्क्वेयर प्लस -4 को स्क्वेयर, बुझ्यो नि यति। अब यति गर्ने बित्तिकै के आउँछ त? 1 को स्क्वेयर 1 भयो, 6 को स्क्वेयर 36 भयो, अनि यता 16 भयो, which is equals to under root कति भयो? 37 38 39 40 41 42 43 53 53 भयो हैन, जुन चाहिँ अप्सन डी भयो, which is the right answer. अब यहाँ हेर, यो पनि त्यस्तै त्यस्तै सिमिलर क्वेसन रहेछ हैन। ए पनि दिएको छ, बी पनि दिएको छ। अब यो कुन चाहिँ भेक्टर हो भनेर सोधेको छ है। अब यो कुन चाहिँ भेक्टर हो भन्नुभन्दा अगाडि तिमीले बुझ्न आवश्यक छ लाइक भेक्टर भनेको के हो, अनलाइक भेक्टर भनेको के हो भन्ने कुरा बुझौँ। लाइक भेक्टर भनेको प्यारलल भेक्टर, एउटै डाइरेक्सनमा दुइटै गइरहेछ भने these are like vectors, अथवा एउटै लाइनमा पनि हुनसक्छ दुईटा, त्यो लाइक भेक्टर भयो। अब अनलाइक भेक्टर भने एउटा यता गइरहेछ एउटा उता गयो भने that's unlike vector, अथवा एउटै लाइनमा यो यता गइरहेछ यो उता गइरहेछ भने this is unlike vectors है। अब इक्वल भेक्टर भनेको त झन् आइडेन्टिकल एउटै भेक्टर भयो, त्यो अघि मैले भने जस्तो लाइक भेक्टर पनि इक्वल भेक्टर हुनसक्छ है, यो भइहाल्यो। अर्को छ पर्पेन्डिकुलर भेक्टर। अब पर्पेन्डिकुलर भनेको त झन् 90 डिग्री बनाएर गएको भेक्टर भइहाल्यो, you know that होइन। सो यसरी बनायो भने पर्पेन्डिकुलर भयो। अब तिमीसँग यहाँ आएर यहाँ दिएको छ ए दिएको छ बी दिएको छ हो, थ्री I minus जे होइन। अब यहाँ हेर त, यसलाई एरेन्ज गरेर लेख्यो भने सजिलो हुन्छ। ए के दिएको छ, थ्री I minus जे दिएको छ, सिमिलरली बी दिएको छ तिमीलाई, अब आईलाई नै अगाडि लेखौँ है, माइनस सिक्स I plus two जे हो, ल टू माइनस जेमा पो लाउनु पर्ने होइन, यस्तो दिएको छ हो। अब यहाँ हेर, यिनीहरू दुईवटा के छ त भन्दा ठ्याक्क तिमीले एलाई, ए भेक्टरलाई के गर्न सक्छौ त, माइनस टूले मल्टिप्लाई गरिदियो भने बी भेक्टर आउँछ कि आउँदैन ल भन। 3 इन्टु 2 6 माइनस भयो माइनस सिक्स माइनस सिक्स I भयो हो। अब यो भइहाल्यो, यसलाई पनि टूले गर्दा माइनस टू जे भयो, माइनस माइनस प्लस हुन्छ त्यति बेला होइन। सो त्यसरी गर्दाखेरि के भयो त भन्दा ठ्याक्कै माइनसले गर्यो भने त के भयो त, उल्टो डिरेक्सन भयो कि भएन, उल्टो डिरेक्सन भयो। That means यो के रहेछ त भन्दा यिनीहरू चाहिँ ठ्याक्कै अनलाइक भेक्टर रहेछ है। के रहेछ त, अनलाइक भेक्टर। हेर्दाखेरि प्यारलल जस्तो तर माइनसले गर्नुपर्ने अनि मल्टिपल छ भनेपछि स्केलिङ मात्रै हो। मल्टिपल भनेको एउटा भेक्टर यत्रो होला, त्यसलाई टूले मल्टिप्लाई गर्यो भने डबल लामो हुन्छ भन्ने कुरा मात्रै हो। सो भेक्टरको डाइरेक्सन त के हुने भयो त, एउटै त हुने भयो नि होइन। सो यो के हो त, अनलाइक भेक्टर्स है। अब अर्को हेर, vectors PQ and 5 1 are parallel if भनेको छ। यो दुईटा भेक्टर प्यारलल हुन्छ यदि भनेको छ कि। अब कन्डिसन्सहरू दिएको छ, कुन कन्डिसन हो भन्ने कुरामा चाहिँ तिमी यति कुरा बुझ, यदि दुईवटा भेक्टर प्यारलल छ भने त्यति बेला एउटा कन्डिसन भ्यालिड हुनुपर्छ। अगाडिको जस्तो एउटा कोही क्वेसन गरेको थियौँ हामीले, प्यारलल भयो भने के गर्ने भनेको थियौँ, डेल्टा सेल्टा निकाल्ने, त्यो प्यारलल भने स्ट्रेट लाइनको केसमा थियो होइन। तर प्यारलल भयो भने के गर्न सक्छौँ त भन्दा यो जुन डिटर्मिनेन्ट छ त्यो डिटर्मिनेन्ट चाहिँ के हुनुपर्छ, जिरो हुनुपर्छ। पिक्यू छ ल हेर यहाँ, पिक्यू छ अनि तल के छ त, यता के छ त, 5 1 छ, यो के हुनु पर्यो, जिरो हुनु पर्यो। सो मल्टिप्लाई गर्दा डिटर्मिनेन्ट निकाल्दा तिमीलाई आइहाल्छ, 1 इन्टु पी पी भयो माइनस फाइभ क्यू इक्वल्स जिरो होइन, P minus five Q equals zero, यहीँ रहेछ कन्डिसन, धेरै इजी छ नि त होइन। सो यो कन्डिसन नै भ्यालिड भयो। अब अर्को छ, if A equals to 2 comma minus 3 and B equals to 4 comma minus 2 then 4a minus 3b को मोडुलस निकाल भनेको छ। भनेको मिनिङ यसको म्याग्निट्युड निकाल भनेको छ है। तिमीलाई के निकाल्ने रे, म्याग्निट्युड। तिमीलाई अरू अगाडिको जस्तै सुरुमा के निकाल्नु पर्यो, पहिला 4a minus 3b निकाल्नु पर्यो, त्यसपछि चाहिँ we can analyze its magnitude है। सो ल हेर, पहिला सुरु ए दिएको छ बी पनि दिएको छ, 4a minus 3b निकाल्न सकिहाल्छौँ। अब हेर, 4 ले मल्टिप्लाई गरिदेऊ एलाई, ए कहाँ छ ए, ल 4 2 जार 8 कमा माइनस 3 छ नि होइन। सो माइनस 3 इन्टु 4 माइनस 12 हो कि होइन, हो, बुझ्यो नि कुरा। 8 कमा माइनस 12 माइनस यो माइनस यो माइनस है, फेरि थ्री बीको माइनस थ्रीले मल्टिप्लाई गरिदेऊ बीलाई, केलाई, बीलाई, बी कहाँ छ 4, 4 3 जार 12 कमा 2 छ माइनस 2 छ, फेरि थ्रीले गर्दाखेरि के भयो त, 3 2 जार 6 माइनस माइनस त यहाँ बाहिर राखेको छ है, फेरि 4 3 जार 12 अनि 2 3 जार 6, 12 कमा 6 भयो होइन। सो अब यसलाई एनालिसिस गर्नु पर्यो। यसमा भित्र माइनस अलरेडी छ, यो माइनस त हामीले बाहिर राखेको छौँ, 12 कमा माइनस 6 भयो हो। अब अगाडिको जस्तै फर्स्ट एलिमेन्टसँग फर्स्ट एलिमेन्ट, सेकेन्ड एलिमेन्टसँग सेकेन्ड एलिमेन्टलाई तिमीले के गर्नु पर्यो, अपरेट गर्नु पर्यो है। So 8 minus 12 minus 4 minus 12 minus into minus plus 6, 12मा plus 6 गर्दाखेरि के भयो त, कमा माइनस 6 भयो। सो एन्सर के आयो त, माइनस 4 कमा माइनस 6 आयो। तर यो फुल एन्सर हो त? होइन। अब के गर्नु पर्यो तिमीले? You need to find the modulus. यसको मोडुलस निकाल्दाखेरि के गर्न सक्छौ त? अब अगाडि भने जस्तो मैले के गर्नु पर्यो त, यहाँ आइजेको टर्म लेखेको छैन, that's all होइन। आइजे नलेखेर कमा दिएको छ, त्यसले चाहिँ मिनिङ राख्छ है। सो यो नै के हो त, त्यो आइजेको कोफिसियन्ट जस्तो काम गर्छ। सो -4 को स्क्वायर प्लस -6 को स्क्वायर। अब यसलाई ट्याकटुक ट्याकटुक गर्दाखेरि के आउँछ त एन्सर भन्दा 2√13, जुन चाहिँ अप्सन सी भयो, that is the right answer. अब हेर, this is the last question. अब हेर, the value of log 6 216 under root 6 भनेर दिएको छ। अब एकदमै सजिलो क्वेसन हो, खासमा अलिकति बुद्धि लाउने पनि सजिलो छ है। अब लगको बेसमा, यो लगको बेसमा 6 छ नि भनेको लग 6 भनेको लगको बेस 6 भनेको है। अब जहिले पनि लगको एउटा फर्मुला छ, यदि लगको कस्तो चिप्ल्यो पेन, यदि लगको बेसमा ई आएको छ भने यता पनि तिम्रो ई आयो भने के हुन्छ त भन्दा यो ई र ई क्यान्सल हुन्छ, लग र ई के हुन्छ त क्यान्सल हुन्छ, र you just get whatever is in the power होइन, त्यति मात्र तिम्रो आउँछ, बुझ्यौ? अब त्यो कारणले गर्दा बेससँग जुन एउटा नम्बर आएको छ त्यसको पावर जुन माथि छ, सपोज ए छ भने ए नै एन्सर हुन्छ क्या, बुझ्यौ नि कुरा? हो, त्यस्तै कुरा दिमागमा राखेर अब लग 6 छ भने यहाँ पनि भित्र तिमीले 6 निकाल्न सक्यौ भने यो पावरमा सबै चिज पावरमा लगेर 6 निकाल्न सक्यौ भने त्यो नै के हुन्छ त आन्सर हुन्छ। त्यसरी बुझ है। सो त्यसरी बुझ्दाखेरि लग 6 216 जुन छ नि, सो 216 भनेको के हो त खासमा भन्दा 6को टर्ममा हेर्दाखेरि 6 36 हुन्छ, 36को पनि 6 गरिदियो भने चाहिँ 216, सो 6को क्युब भयो चाहिँ 216 है। सो त्यो आधारमा हेर्ने भने लग 6 6को पावर 6 अनि यो अर्को पनि छ फेरि यहाँ 6को पावर अन्डर रुट भनेको 1/2 हो, बुझ्छौ नि यो कुरा त होइन? लग 6 6को पावर 6 प्लस 1/2, यो त बुझिन्छ हो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ होइन। ए लगको पावर 6 होइन, लग 6को पावर 3 हो नि फेरि। 3 यहाँ पनि 3 हो, यति त बुझ्छौ राइट। अब अगाडि मैले भने जस्तै बेसमा 6 थियो, यता पनि 6 आयो भनेपछि यो लग र यो क्यान्सल भयो, सो पावरमा जे छ त्यो नै तिम्रो एन्सर भयो 1/2। यस्तो आन्सर छ। ओके, फुल उसमा निकालेको रहेछ 3 2 जार 6 प्लस 1 7/2, एन्सर ए चाहिँ के भयो त तिम्रो राइट एन्सर भयो। सो यसरी चाहिँ तिमीले एनालिसिस गर्न सक्छौ। So if you have any questions होइन regarding mathematics, you can ask us on Expert Q&A. See you, thank you.